उहाँको उपस्थितिमा बसेर उहाँको आवाजलाई सुन्ने जसले निर्णय गर्छ त्यसले जीवनको सबैभन्दा उत्तम भागलाई रोजेको हुन्छ। वास्तवमा जीवनलाई एउटै मात्रै कुराको खाँचो परेको हुन्छ, त्यो चाहिँ उहाँको उपस्थिति र उहाँको आवाज। आमेन भन्नुहोस् त। उहाँको चरण र उहाँको आवाज। तेरे चरण में कितने लोग आते जाते हैं, कोही आता कोही जाता, कोही भूल जाते हैं। उहाँको चरणमा थुप्रो मान्छे आउँछ, आउने जाने गरिरहन्छ, कोही आउँछ कोही जान्छ, कसैले चाहिँ भुल पनि दिन्छ। किनभने उहाँको चरणमा आइकन पनि मानिस थुप्रो आशिषहरू पाएको हुन्छ, तर धेरैपल्ट मानिस जातिले उहाँले दिनुभएको करुणा, उहाँले दिनुभएको आशिषलाई बिर्सिन्छ र मानिस जाति टाढो हुन्छ। तर परमेश्वरको आह्वान के हो भने उहाँको अँगालोमा तपाईँ र मलाई राखिरहनु, उहाँको उपस्थितिमा भइरहनु सधैँभरि। तपाईँले सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा उहाँले किन दुष्टलाई हप्काउनुहुन्छ? किन तपाईँ र मेरो जीवनमा उहाँले कष्टहरू हटाउनुहुन्छ? तपाईँ र मलाई किन उहाँले अनन्त जीवन दिनुहुन्छ? किन तपाईँ र मलाई खुसी राख्न चाहनुहुन्छ? किनभने सधैँभरि उहाँले तपाईँ र मलाई उहाँको अँगालोमा भेटाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। उहाँको अँगालोमा भेटाउन चाहनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, अनि प्रेमको सबैभन्दा ठुलो आवश्यकता के हुन्छ भन्नुहोस् त? सङ्गति हुन्छ। जसलाई तपाईँले धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ, उनीहरूलाई तपाईँले आफ्नो आँखाको अगाडि राख्न चाहनुहुन्छ, उसँग तपाईँ बात मार्न चाहनुहुन्छ, उसँग सङ्गति बढ्न चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। एकलौटे पुत्रलाई किन दिनुभयो? यस्तै साह्रो प्रेम गरेको पुत्रलाई दिनुभयो ताकि त्यो पुत्रमा उहाँले हामीलाई भेटोस्। आमेन भन्नुहोस् त। त्यो पुत्रमा हामीलाई भेटोस् अनि सधैँभरि उहाँको सामनेमा भेटोस्। जसरी हामीलाई परमेश्वरको खाँचो छ, परमेश्वरलाई पनि तपाईँको खाँचो छ। तपाईँबाट केही लिउँ भनेर होइन, तपाईँलाई केही दिउँ भनेर। आमेन भन्नुहोस् त। केही दिउँ भनेर उहाँको प्रेम दिइराख्न चाहनुहुन्छ, उहाँको अँगालो दिइराख्न चाहनुहुन्छ। आज धेरैजना व्यक्तिहरू किन आज हताश र निराश छन्? आज धेरैजना व्यक्तिहरू किन चोटहरूमा परेको छ? आज धेरैजना व्यक्तिहरू किन हारेको छ? किनभने हामीले उहाँको अँगालोलाई होइन, अरू धेरै कुराहरूलाई रोज्यौँ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जब जब हामी उहाँको अँगालोलाई रोज्छौँ तब तब हामी विजय जीवन जिउँदै जान्छौँ। आमेन। अघि पास्टर न्यामा मेरो बहिनी सङ्गीताले क्षमाको विषयमा तपाईँलाई बताउनु भयो। किनभने क्षमा यस्तो चिज हो, जे कुरालाई तपाईँले रोज्नु भएन भने तपाईँले उहाँको अँगालोलाई गुमाउनुहुन्छ। तपाईँले जे कुरालाई रोज्नुभयो भने तपाईँले उहाँको अँगालोलाई प्राप्त गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि पिताको अँगालोलाई प्राप्त गर्नुको लागि क्रुसमा येशूले क्षमा गर्नुभयो। हे पिता, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। सुन्नुहोस् है, किनभनेदेखि त्यो समयमा परमेश्वर पिताले पुत्रलाई त्याग्नु भएको थियो। त्यो चाहिँ उहाँले क्षमा नदिएर होइन, हामी क्षमा नदिनेहरूलाई भेटाउनको निम्ति उहाँले आफ्नो पुत्रलाई त्याग्नु भएको थियो। आमेन। अनि उहाँले जब क्षमा दिनुभयो, फेरि पनि पुत्रले पितालाई पाइहाल्नुभयो। आमेन। जब उहाँ मरिसक्नुभयो, सबै कुरा भइसकेपछि फेरि पनि उहाँ पितासँग एक हुन सक्नुभयो। त्यसरी नै तपाईँ र म पनि यदि परमेश्वरको अँगालोमा बसिरहन चाहन्छौँ भने, उहाँको अँगालोभित्र उहाँको अँगालोको अनुभूति गरिराख्न चाहन्छौँ भने हामीले क्षमा गर्नु जरुरी छ। हामी गीत गाउँछौँ, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने भन्छौँ हामी। तर त्यो उहाँको छातीमा ढुकढुकिरहनुको लागि, उहाँको आँखामा बसिरहनुको लागि एउटा काम त हामीले गर्नुपर्छ। त्यो चाहिँ के हो? हाम्रो अपराधीहरूलाई हामीले क्षमा गर्न जरुरी छ। किनभने बाइबल यसरी भन्छ, यदि तिमीहरूले आफ्नो अपराधीहरूलाई क्षमा गर्यौ भने स्वर्गका पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। आमेन भन्नुहोस् त। तर यदि तिमीले आफ्नो अपराधीहरूलाई क्षमा गरेनौ भने तिम्रो स्वर्गको पिताले तिमीलाई क्षमा गर्नुहुने छैन। आज धेरैजना व्यक्तिहरूले भेटी ल्याउँछ, मण्डलीमा भेटी ल्याउँछ, किन आशिष भएन भनेर छक्कै पर्छ। तर त्यसको कतिपल्ट चाहिँ त्यसको अर्थ हुन्छ उसले क्षमा नै गरेको छैन। किनभने प्रभुले यसरी भन्नुभएको छ, यदि तिम्रो विरुद्धमा तिम्रो भाइको विरुद्धमा तिम्रो हृदयमा केही छ अथवा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भनेदेखि तिमी भेटी लाँदैछौ भने त्यो भेटीलाई त्यहीँ छोड र पहिला आफ्नो भाइसँग अथवा बहिनीसँग मिलाप गर, अनि मात्रै भेटी ल्याऊ। तपाईँ र मेरो भेटी पनि परमेश्वरको अगाडि के हुन्न भन्नुहोस् त, ग्रहणयोग्य हुँदैन। धेरैपल्ट हामीलाई यस्तो लाग्छ, घमण्ड लाग्छ, ए प्रभुलाई हामीले दियौँ, प्रभुलाई हामीले दियौँ। होइन, प्रभुलाई हामीले दिनु ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ के हो भने हाम्रो भेटीलाई प्रभुले स्वीकार गर्नु। आमेन भन्नुहोस् त। हाम्रो भेटीलाई प्रभुले स्वीकार गर्नु चाहिँ ठुलो कुरा हो। किनभनेदेखि एउटा धनी मान्छेलाई, अहिले इलन मस्क छ कि संसारको सबैभन्दा धनी, अथवा कुनै यस्तो पुरानो समयमा खतरा खतरा धनी व्यक्तिहरू थियो, त्यो व्यक्तिलाई तपाईँले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 1000 दिनुहोस् त, त्यो मान्छेले रिसिभ गर्छ? त्यो मान्छेले इन्सल्ट फिल गर्छ। तर सारा ब्रह्माण्डको मालिकलाई तपाईँले 5 रुपियाँ 10 रुपियाँ नै दिनुभयो भने पनि उहाँले कहिले इन्सल्ट फिल गर्नुहुन्न। तर एउटा कुरा हुनु पर्यो, क्षमा। तपाईँको हृदय शुद्ध हुनु पर्यो। यदि तपाईँ क्षमा नदिई जानुभयो भने, तपाईँले करोड लगेर थुपार्नुभयो भने पनि परमेश्वरलाई पैसा चाहिएको होइन, परमेश्वरलाई तपाईँको हृदय चाहिएको। परमेश्वरलाई के चाहिएको अरे? हृदय। किनभने जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। हालेलुया। जहाँ तिम्रो धन हुन्छ। अनि दिएर हामीले यो साबित गर्छौँ कि प्रभु, मेरो प्रभु पैसा होइन, तपाईँ हुनुहुन्छ। जसले दिनु चाहँदैन मुट्ठी ट्याप्पै पारेर राख्छ, त्यसले आफ्नो प्रभु पैसालाई बनाएको हुन्छ। जसले हृदय खोल्छ सबै कुरा आफ्नोसँग, ठुलो ठुलो कुरा होइन, तपाईँसँग 2 पैसा, विधवाको 2 पैसालाई प्रभुले हेरिराख्नु भएको थियो। भेटी उठाउने ठाउँमा प्रभुले, आज पनि प्रभु सर्वव्यापी हुनुहुन्छ होइन। हामीले दिने समयमा प्रभुले हेरिराख्नु भएको हुन्छ। हाम्रो हृदयको अवस्थाबाट जब हामी दिन्छौँ, तपाईँको सानो होस् कि ठुलो होस्, प्रभुले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। तर धेरै समय चाहिँ किन मैले दिने विषयमा कुनै किन म यहाँ पुगेँ थाहा भएन, तर गिभिङ के भन्छ, फर्गिभनेस भनेको दिनु र क्षमा दिनु दुइटा सँगसँगै जाने चिज हो। मेरो विषय छ, मैले बोल्नुपर्ने विषय छ, तर यो पनि एउटा महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मैले ठुलो ठुलो वचनै बोले पनि तर तपाईँ क्षमा दिने क्रममा तपाईँ चुक्नु भएको छ भने त्यो वचनको केही कामै हुँदैन। सपनामा पानी खाएको जस्तो हुन्छ, उठ्दाखेरि तिर्खा लागिरहेको हुन्छ होइन। सपनामा पानी खाएर तिर्खा मेट्दैन। क्षमा यस्तो चिज हो, तपाईँले इन्कार गर्नु भनेको नि तपाईँको शरीरमा लागेको खिल निकाल्नुको लागि तपाईँले इन्कार गर्नु हो। क्षमा यस्तो चिज हो, तपाईँ भित्र भएको स्टोनलाई निकाल्नुको लागि तपाईँले इन्कार गरेको जस्तै हो। क्षमा यस्तो चिज हो, तपाईँले दिन चाहनुहुन्न भने तपाईँको जीवन भएको ऐजरोलाई काट्नुको लागि तपाईँले मनाइ गरेको जस्तै हो। क्षमा यस्तो चिज हो, तपाईँको जीवनमा लागेको हिलोलाई धुनुको लागि तपाईँले इन्कार गरेको जस्तै हो। प्रियहरू, धेरैजना व्यक्तिहरू क्षमा दिनु नसकेको कारणले गर्दा आज उन्नतिमा छैन, खुसी छैन, आनन्दित छैन। जहिले पनि तैँले चोट बोकेर हिँडिराखेको हुन्छ, जहिले पनि तैँले बिमारी भइराखेको हुन्छ। अनि परमेश्वरले चोइस दिनुभएको छ। प्रभुले भन्नुभएको छ, हेर तिमीहरूको अगाडिमा एउटा जीवन र मृत्युलाई राखिदिएको छु, छान्नु चाहिँ तिमीले छानु। र पनि अन्त्यले प्रभुले भन्नुहुन्छ जीवन नै छान। आमेन। उहाँको इच्छा चाहिँ जीवनै छान्ने छ, अनि उहाँको इच्छा चाहिँ क्षमा दिने छ। तर पनि तपाईँले क्षमा दिन्न, म ट्याक्कै क्षमा दिन्न भन्नुहुन्छ भने पनि प्रभुले जबरजस्ती क्षमा दिए भन्नुहुन्न, तर त्यसको कन्सिक्वेन्सेस तपाईँले भोग्नुपर्छ। क्षमा दिनु यस्तो चिज हो, तपाईँ कन्स्टिपेसन भयो भने, तपाईँले सुन्नुहोस् है, कन्स्टिपेसन थाहा छ तपाईँलाई? दिशा अड्केको थाहा छ? टोइलेट अड्केको थाहा छ? जहिले पनि अनुभव गर्छ हाम्रो, मैले जहिले पनि उदाहरण भन्छु, हाम्रो गाउँमा अहिले त उहाँ हुनुहुन्न, बित्नुभयो। अनि उहाँ एकपल्ट 22 दिनसम्म उहाँको दिशा अड्कियो, टोइलेट अड्कियो। अब टोइलेट अड्किँदा कस्तो हुन्छ? अन्तिममा बिमारी परेपछि उहाँलाई दबाई दियो। दबाई दिइसके पछाडि उहाँको टोइलेट खुल्दा यस्तो अवस्था भयो, यस्तो अवस्था भयो, सुत्ने खाट र टोइलेटको बिच चाहिँ सुनको सडक भएको थियो। तपाईँले बुझ्नुभयो होला कसरी हुन्छ सुनको सडक, पहेँलै हुँदाखेरि सुनको सडक हुन्छ नि, त्यस्तो अवस्था भयो। किन भन्दै गर्दाखेरि आज धेरै विश्वासीहरू चाहिँ नि आशिष चाहन्छ, आशिष चाहन्छ होइन? क्षमा दिनै नसकेको कारणले गर्दा कतिजना विश्वासीहरू राम्रो, तपाईँ यहाँ हुनुहुन्छ भने सरी, एउटा चर्चदेखि अर्को चर्च, अर्को चर्चदेखि अर्को चर्च, अर्को चर्चदेखि अर्को चर्च घुमिराखेको हुन्छ। किनभने त्यहाँनिर के हुन्छ त्यसलाई क्षमा दिनु सक्दैन, त्यहाँ के हुन्छ त्यसलाई क्षमा दिनु सक्दैन, त्यहाँ के हुन्छ त्यसलाई क्षमा दिनु सक्दैन, घुमिरहन्छ। अनि त्यस्तो विश्वासीहरूलाई म टुरिस्ट विश्वासी भन्न चाहन्छु। के विश्वासी अरे? घुमेको घुमेकै हो, एक ठाउँ पो कुरा मिलेन र दुई ठाउँ पो मिलेन होला, 15 15 ठाउँ कहाँ मिल्दैन कुरा। मैले यहाँ भन्नु खोजेको थिएँ नि, शिक्षाको कारणले गर्दा होइन, तपाईँलाई बढ्नु रोक्नुको कारणले गर्दाखेरि, साह्रै भएन त्यहाँनिर अपराध र भुलको कारणले गर्दाखेरि, त्यहाँनिर संसारको कुराहरू सबै वारको वार मण्डलीमा ल्याउने कुरादेखि बाहेक मन दुखाएर सानोतिनो कुरामा मन दुखाउँदै तपाईँ लोखर लोखर हिँडिरहनुहुन्छ भनेदेखि चाहिँ एउटा गीत सुन्नुपर्ने हुन्छ, लखर लखर हिँड्ने स्यालो होइन म, पुच्छर लुकाई हिँड्ने कातारे होइन म। आमेन। अनि मैले किन भनिरहेको छु भने नि, त्यसरी तपाईँको ग्रोथ हुँदैन। एउटा एक ठाउँमा के भने नि, सुन्नुहोस् है, तपाईँले धानको ब्याड राख्नु भएको हुन्छ, धानको ब्याड राख्नुहुन्छ, ब्याड राखिसकेपछि कसले खेती गर्नुहुन्छ? खेती गरेर आउनु भएको थाहा छ? ब्याड थाहा छ? ब्याड राख्नुहुन्छ अनि त्यहाँबाट तपाईँले उखाल्नुहुन्छ, अनि के गर्नुहुन्छ? उखालेर त्यसै राख्नुहुन्न, लगेर कहाँ रोप्नुहुन्छ? खेतमा रोप्नुहुन्छ। अनि खेतमा रोपेपछि फेरि उखाल्दै होइन, महिनै पछि उखाल्दै सारिरहनुहुन्छ। महिनै पछि उखाल्दै सार्यो भने के हुन्छ? धान सकियो। ओके, मसँग भन्नुहोस्, आजसम्म भन्नुहोस् त, जे भयो भयो, यहाँदेखि उता चाहिँ माटो छोड्नेवाला छैन भन्नुहोस् त। माटो छोडेर हिँडेको हिँडेकै हिँडेको हिँडेकै। अनि स्पिरिचुअल त्यस्तो व्यक्तिको जीवन सुन्नुहोस्, क्षमा दिनु सक्दैन, केमा करेक्सन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि के हुन्छ भन्दै गर्दाखेरि हाम्रो विश्वासीहरू है, राम्रो सुन्नुहोस् है, क्षमाको विषयमा अलिकति लानु। विश्वासीहरू चिया बाँड्दै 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 आयो भने आफ्नोमा चाहिँ स्टिलको गिलास पऱ्यो, अरूकोमा चाहिँ काँचको गिलास पऱ्यो भने ए मलाई स्टिलको भनेर मन दुखाएर त्यतिकै चर्च छोड्नेहरू हुन्छ। जय मसीह गर्दा कोही कोही बेला होइन, कोही कोही बेला के हुन्छ, पास्टरले भिजिट गर्दै गर्दै आउँदाखेरि के काम पर्छ र यहाँ उसको घरमा आउने बेलामा फट्टै फर्किनु पऱ्यो भने ला छ्याप्पै यहाँ। त्यस्तो थुप्रोजना मान्छेहरू सानो सानो चित्त भएको मान्छेहरू, के भएको अरे भन्नुहोस् त? सानो सानो चित्त। तपाईँको चित्त भनेको नि मुटु, यत्रो नै मुटु। तपाईँको मुटुको साइज अनुसार तपाईँले आशिष पाउने हो। सानो मुटु लिएर ठुलो आशिष पाउनुहुन्न। तपाईँको मुटु चाहिँ तपाईँको भाँडा हो आशिष पाउने। आमेन भन्नुहोस् त। जति तपाईँले क्षमा गर्नुहुन्छ त्यति बेसी तपाईँको मुटु, तपाईँको हृदय फराकिलो हुँदै जान्छ। किनभने त्यहाँ सब सानो साँगुरो भएर नआँटेको हो नि त हौ मान्छेहरू, केही भयो कि आमा म घोचिहाल्ने। ठुलो हृदय बनाउनुहोस् त, त्यहाँनिर उफ्री पाप्री गर्दा पनि भित्तामै ठोकिँदैन। आमेन। सानो भित्ता बसी यतै ठोकिन्छ उतै ठोकिन्छ, करक्कै परेर। कोही कोही हुन्छ नि लजावती झार जस्तो, ठुलो ठुलो कुरालाई चाहिँ क्षमा गर्नु साह्रो छ, ठुलो ठुलो चोटहरू भएको त्यसलाई प्रभुको उपस्थिति चाहिन्छ। त्यो सानोतिनो चोटहरू हुन्छ नि, त्यो त्यसै भित्तामा पनि छोडिदिँदा पनि भइहाल्ने। र पनि कक्रक्कै परिरहेको विश्वासीहरू छ भनेदेखि चाहिँ तपाईँको भविष्य म त्यति राम्रो देख्दिनँ। उल्टो किन बोल्दैछ नभन्नु होला, तपाईँलाई मैले आशिषित बनाउनु खोजेको छु। आमेन भन्नुहोस् त। तपाईँसँग भएको पिपहरू खोर्सेर निकालिदिनु खोज्दैछु म। आमेन। यत्रो यत्रो कुरामा ठुस्किरहने। तपाईँले लजावती झार देख्नु भएको छ? यसो छुइदिनु भने के हुन्छ? लपलक्कै भइहाल्छ। त्यस्तै अलिकति केही कुरामा ठक्कै लाग्यो भनेदेखि त्यसो मान्छे सकियो। येशूको नाउँमा त्यस्तो हृदय छ भने डाँट्नुहोस् तपाईँले, तैँले मेरो जीवनमा राज्य गर्ने छैनस्। आमेन भन्नुहोस् त। तपाईँसँग येशूको मन छ। आमेन भन्नुहोस् त। त्यो पिन्चे मन चाहिँ दुष्टको हो, पिन्चे भएर चाहिँ बेसी पिन्चे भएर परमेश्वरले स्वर्गबाट खसाइदिएको। आमेन भन्नुहोस् त। हालेलुया। अनि म तपाईँलाई उसा यहाँ राम्रो सुन्नुहोस्, यहाँ तपाईँले सुन्नुहोस्, श्रीमान श्रीमती पनि त्यही हो। आमामामा, जिन्दगीभरि तपाईँको बुढा चाहिँ तपाईँलाई फकाउनुमै जिन्दगी गयो भने के गर्नु? हालेलुया। श्रीमानहरू पनि छोराछोरी, हामीले नि क्षमा यस्तो चिज हो, परमेश्वरको क्षमा आएन भने नि के हुन्छ भनेर दाउदलाई थाहा छ। कसलाई थाहा छ अरे? दाउदलाई थाहा छ। तपाईँले भजन सङ्ग्रह, तपाईँले मसँग क्षमाको विषयमा धेरै बोल्ने कुरा छैन, तर मैले त्यसलाई अलिकति हाइलाइट गरेको मात्रै। यो चाहिँ नि दाउदले तपाईँ भजन सङ्ग्रह 51मा तपाईँले हेर्नु भने क्षमाको विषयमा यति डरलाग्दो प्रभुलाई क्षमा मागेको छ, यति डरलाग्दो प्रभुलाई क्षमा, किन क्षमा भएन भने के हुन्छ भने उसलाई थाहा थियो होइन। तपाईँको उपस्थितिबाट मलाई नहटाउन, क्षमा पाएन भने तपाईँको जीवनमा परमेश्वरको उपस्थिति तपाईँले महसुस गर्नु छोड्नुहुन्छ। पवित्र आत्माको भरपुरी र उपस्थितिलाई तपाईँले महसुस गर्नु छोड्नुहुन्छ बिस्तारै बिस्तारै। क्षमा गर्नु सक्नु भएन भने तपाईँको मुक्तिको उमङ्ग गुम्छ बिस्तारै बिस्तारै। प्रभु भन्ने कुराले तपाईँलाई उत्साहित हुनु छोड्छ, सङ्गति भन्ने कुरामा तपाईँलाई आनन्द लाग्नु छोड्छ। सबैजना आत्मा वचनमा त आनन्दमा नै राखेको हुन्छ, तपाईँ मात्रै कक्रक्कै बसिराखेको हुन्छ, किनभने मुक्तिको उमङ्गै सकिगएको हुन्छ त्यहाँ।
मुक्तिको उमङ्ग फेरि मलाई दिनुहोस् भन्छ। राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस् भन्छ। क्षमा दिएपछि मात्रै राजी खुसीको आत्माले सम्हाल्छ, नभए तपाईँलाई कक्रक्कै पर्नु मन लाग्छ। हालेलुया। अघि चाहिँ ठुलो ठुलो गहिरो गहिरो चोट लागेको कुरा अघि सङ्गीताले, पास्टर न्यामाले भन्नुभयो। अघि बहिनी भएकोले गर्दा भन्यो भन्दै रहेछु म। मैले तपाईँलाई सानोतिनो कुरा भन्दैछु। कतिजना सानोतिनोमै अड्किजान्छ, ठुलो कुरा के कुरा गर्नु, सानोतिनो यत्रो यत्रो कुरामै। मसँग भन्नुहोस् ल, अबदेखि उसो यत्रो यत्रोमा कुरामा अल्झेर पिन्चे हुँदिनँ, पिन्चे विश्वासी बढ्नु सक्दैन। त्यही कारणले गर्दा म ऐनामा गएर आफूलाई गाली गर्नेछु। त्यो पिन्चे बेहोरा सकेको भोलिदेखि ठिक हो भन्नुहोस् तपाईँले गएर, किन अर्काले भन्यो भने तपाईँलाई रिस उठिहाल्छ। हालेलुया। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। क्षमा भन्ने कुरा नि यति साह्रो इम्पोर्टेन्ट कुरा हो कि जब तपाईँ स्वतन्त्र क्षमा दिनुहोस्, जब निर्णय गर्नुहुन्छ नि, तपाईँ मण्डलीमा पनि आनन्दित, परिवारमा पनि आनन्दित। आमेन भन्नुहोस् त। कोही कोही बेला के हुन्छ, अगाडिको समयमा सासू बुहारीहरूको बिचमा के हुन्छ भन्दाखेरि नि, पहिला सासू खतरा हुँदाखेरि बुहारीलाई दलेको हुन्छ, अनि बिस्तारै बिस्तारै सासू बुढी हुँदै जान्छ, अनि बुहारीको पालो। किन भन्दाखेरि चाहिँ कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ नि त। अनि त्यो पहिला सासूले गरेको सम्झिँदो रहेछ कि, अनि बुढो भएको बेलामा दाउ पार्न थाल्छ। त्यस्तो भयो भने के हुन्छ भन्नुहोस् त, के हुन्छ? पहिला हाम्रो गाउँमा एउटा थियो प्रभु नचिनेको मान्छेहरू, पहिला बुढा बलियो भइन्जेल मात्दै आउँदै बुढी कुट्थ्यो, पछि मातेको कारणले गर्दा बुढाको बल सकेको, बुढी जस्तो तस्तै आम्मामामामामा भाग्ने मौका पाउँथेन। सो मैले तपाईँलाई किन यो भनिराखेको छु भने नि, यो यस्तो चिज हो नि, पछिबाट क्षमा दिएन भने तपाईँलाई कुनै न कुनै बेला रिभेन्ज, तपाईँले क्षमा दिनुभएको छ कि छैन भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि पछि गएर तपाईँ बलियो भएपछि नि तपाईँले रिभेन्ज दिनु मन लाग्छ। मलाई केटाकेटीमा मन दुख्दाखेरि म चाहिँ जहिले पनि भन्छु नि, ठुलो भएर म मेरो बाउ र बाजेलाई कुट्छु भन्थेँ भने हृदयमा मेरो त्यो चाहना थियो। मैले क्षमा नदिएको भएदेखि अहिले पनि बाउसँग मेरो राम्रो सम्बन्ध हुन्थेन, अनि बाउसँग राम्रो सम्बन्ध नभएको भएदेखि मलाई यहाँ आएर यसरी वचन बोल्ने अधिकार हुन्थेन। आमेन भन्नुहोस् त, हालेलुया। हेर्नुहोस् त, यो कारणले गर्दाखेरि आज धेरैजना सानो सानो कुराले गर्दाखेरि आज धेरैजना मान्छेहरू चोटै चोट, भारी आशिष रोकिएर हैरान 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 भएको छ। अनि किन हामी चाहन्छौँ भन्दाखेरि नि, क्षमा नदिनु चाहिँ शैतानको साजिस हो, क्षमा दिनु चाहिँ परमेश्वरको आज्ञा हो। आमेन भन्नुहोस् त। शैतानको साजिस अथवा जालमा पर्न चाहनुहुन्छ कि परमेश्वरको आज्ञा मान्न चाहनुहुन्छ, यो तपाईँको हातमा छ। धेरैजना मान्छेहरूले त्यसरी बदला लिन्छ, त्यसरी बदला लिनु हुँदैन। बदलाको भावना। अर्को नम्बरमा जबले क्षमा दिनुभएको छैन भने चाहिँ नि, उनीहरूको डाउनफल हुँदा, उनीहरूको जीवनमा के हुँदाखेरि खराब कुरा आइपर्दाखेरि, उनीहरूको जीवनमा सङ्कट आइपर्दाखेरि खुच्चिङ ठिकै पऱ्यो भन्ने भावना आउँछ हामीभित्र। हामीभित्र दया, प्रेम, प्रार्थना र आँसु भन्ने कुरा आउँदैन है। तपाईँको छेउको मान्छे हत्तो गाडेको मान्छेको कुखुरा मर्दा सुद्धा तपाईँलाई मन खुसी हुँदैछ भनेदेखि तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। तपाईँलाई सताउनेहरूको कष्टमा, सताउनेहरूको दुःखमा तपाईँलाई मजा भित्रबाट लाग्दैछ भने तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। तपाईँले क्षमा गर्नुभएको छैन। हाम्रो काम क्षमा दिने हो, बदला लिने काम परमेश्वरको हो। आमेन भन्नुहोस् त। कहिले बदला नलिनु होला, बदला लिने काम छैन तपाईँको। क्षमा दिनुहोस्, क्षमा गर्नुहोस्। अनि क्षमालाई कतिपल्ट हामीले नबुझेर क्षमै दिन सक्दैनौँ क्या। चोट निको हुनु चाहिँ क्षमा हो जस्तो होइन। चोट निको पार्ने काम तपाईँको होइन, चोट निको चाहिँ परमेश्वरले पार्नुहुन्छ। निर्णय चाहिँ तपाईँले गर्नुहुन्छ। प्रभु म क्षमा दिन चाहन्छु। क्षमा दिनु भनेको मुखले स्वीकार गर्नु, म त्यसलाई क्षमा गर्छु, अनि यो निर्णय गर्नु हो म त्यसको बदला लिन्न। आमेन। क्षमा दिनु भनेको भोलिपल्ट तपाईँलाई चोट लागेको छ, तपाईँले साह्रो परिरहेको सम्झिँदै भन्दाखेरि तपाईँले त्यो व्यक्तिलाई सम्झिँदै पछि आशिष बोल्नुहोस्, प्रभु त्यो व्यक्तिलाई आशिष दिन चाहन्छु। किनभने तपाईँभित्रको घाउहरू निको हुनु चाहिँ नि तपाईँले आशिष बोलेर मात्रै सम्भव छ। तपाईँले जति बेसी आशिष बोल्नु सुरु गर्नुहुन्छ, जति बेसी त्यो व्यक्तिलाई आशिष, साह्रो चोट लगाएको मान्छेको लागि चाहिँ साह्रै चोट लागेको छ भनेदेखि चाहिँ गिफ्ट लगेर जानुहोस्। आमेन भन्नुहोस् त। आजको भोलि होइन, फेरि मान्छेले एकदम थाहा पाउँछ। गिफ्ट लगेर जानुहोस्। ए चोटै लागेको छ भने अलिक पछाडि हामी गएर निकै पछाडि चोट लागेको कोसँग तपाईँलाई धेरै रिस उठेको छ, मन दुखेको छ नि, आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्, बेला बेलामा गिफ्ट लाँदै जानुहोस्। हामीले त के काम बानी चाहिँ हाम्रो के छ भन्दाखेरि सबैभन्दा बेसी मन परेकोलाई मात्रै हामी केही दिन चाहन्छौँ। रिस उठेको मान्छेलाई त त्यो बाटो आयो भने पानी आऊ खाऊ पनि भन्ने छैन चलन। तर क्रिस्चियनिटीको सुन्नुहोस् है, मसिहतको वृद्धिको रहस्य चाहिँ त्यहाँ छ। प्रभुले भन्नुभएको छ, तिमीहरूलाई प्रेम गर्नेले मात्रै प्रेम गर्छ भने तिमीलाई के लाभ? त्यो त महसुल उठाउनेले पनि गर्छ, पापीहरूले पनि गर्छ। हामी फरक। तिम्रो स्वर्गको पिता जस्तो तिमीहरू सिद्ध हौ। धर्मी र पापी दुईटालाई घाम दिनुहुन्छ। धर्मीको जमिनमा पनि पानी पर्छ, के भन्छ, अधर्मीको जमिनमा पनि पानी पर्छ। कोही कोही बेला आँधी हुन्डरी तुफान आयो भने धर्मी र पापी दुइटै मर्नु पनि सक्छ। यो संसारमा उहाँले बराबर न्याय गर्नुहुन्छ। लास्टको समय मात्रै हो परमेश्वरले उ गर्ने। आमेन भन्नुहोस् त। प्रभुले प्रेम समान, उहाँको प्रेम सधैँभरि रहिरहन्छ। त्यसरी नै तपाईँ र मैले पनि तपाईँलाई मनपर्नेलाई पनि गिफ्ट दिएको राम्रो, मन नपर्नेलाई झन् दिएको राम्रो, किनभने तपाईँलाई निको हुनु जरुरी छ। आमेन भन्नुहोस् त। भोकाउँछ भने खुवाऊ, तिर्खाउँछ भने प्याऊ। त्यसो गर्नाले के भन्नुहुन्छ त्यो चाहिँ म भन्दिनँ, प्रभुले के भन्नुभएको छ। ए रोमीको किताब, रोमी 12:21 के भन्छ, तपाईँले 12मा हेर्नु भने 21सम्म उँभो पढ्दै पढ्दै जानु भने के भनेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो चाहिँ मसीह जीवनको उन्नतिको बाटो हो अनि महिमित क्रिस्चियन जीवनको लागि एउटा महत्त्वपूर्ण खुड्किलो हो। यदि तपाईँ क्षमा गर्नु सक्नुहुन्न अनि म एउटा महिमादेखि अर्को महिमा बढ्न चाहन्छु, त्यो सबै कुरा बिर्सिदिनुहोस् तपाईँले। आमेन भन्नुहोस् त। क्षमा गर्न नसक्नेले महिमाको कुरै नगर्नुहोस्। क्षमा गर्नु सक्नुहुन्छ भनेदेखि महिमाको कुरा गर्नुहोस्। आमेन भन्नुहोस् त। अनि अघि वचन सुनिसकेको छ, क्षमा किन हामी दिनु सक्दैनौँ अरे? किनभने हामीलाई यसरी दुष्टले बोलेको छ, मान्छेले बोलेको छ, क्षमा गर्नु गाह्रो छ, म क्षमै गर्नु सक्दिनँ भनिरहन्छ यहाँ दुष्टले। तर भित्र परमेश्वरले हामीलाई क्षमा गर्ने शक्ति दिनुभएको छ, किनभने हामीसँग परमेश्वरको स्वभाव छ। आमेन भन्नुहोस् त। येशूको स्वभाव हामीसँग छ। त्यसले गर्दा येशूले क्रुसबाट क्षमा दिनु सक्नुभयो भने तपाईँले पनि क्रुसमा अड्काएको बेलामा क्षमा दिन सक्नुहुन्छ। आमेन। तपाईँभित्र परमेश्वरको प्रेम हालिएको छ, जसको कारणले गर्दा तपाईँले क्षमा दिन सक्नुहुन्छ। प्रेमले सबै कुराको खराबीको वास्ता गर्दैन भनेको छ। आमेन भन्नुहोस् त। क्षमा भनेको खराबीको वास्ता नगर्नु। हालेलुया। कतिपल्ट पछाडिबाट सुभाष भाइले मलाई किक लगायो, मैले वास्ता नगरेँ भने चाहिँ त्यसलाई खराबीको वास्ता नगर्नु भन्ने हुन्छ। अनि त्यो चाहिँ प्रेमले खराबीको वास्ता गर्दैन। अनि प्रेम तपाईँभित्र छ। आमेन भन्नुहोस् त। तपाईँसँग छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यसलाई मजाले पक्रिनुहोस्। के गर्नुहोस् अरे? मजाले पक्रिनुहोस्। चोट लगाए विभिन्न शैतानले कसरी चोर्छ भन्नुहोस् त, विभिन्न तरिकाले उसको चोर्ने तरिका, मन दुखाउने कोही के हुन्छ। अनि त्यस पछाडि तपाईँले क्षमा दिनु भएन भने तपाईँको शान्ति चोर्यो। वचन सुन्नु भएन, वास्ता गर्नु भएन, वचन चोर्यो, जहाँबाट जीवन आउने थियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई तपाईँले यस्तो तरिकाले पक्रिनुहोस्, यस्तो तरिकाले पक्रिनुहोस्, जहाँनिरबाट तपाईँको सबै जीवनको मूलहरू फुटी निस्किनेछ। आमेन भन्नुहोस् त। हालेलुया। ल, तपाईँलाई यस्तो हेर्दै गर्दाखेरि मलाई घाँटीमा देख्नु अलिक गाह्रो होला है, कतिको घाँटी दुख्छ कि जस्तो लाग्दैछ। म सबैभन्दा खुसी कतिखेर लाग्छ भने नि, तपाईँले मेरो आँखामा आँखा जुझाएर हेर्नुभयो भने, मेरो आँखा चिम्से नै भए तापनि मेरो आँखासँग आँखा जुझाउनुहोस्। किनभने नि, एक त तपाईँले वचन बुझ्नुहुन्छ, अर्को त तपाईँले आँखा जुझाउँदै गर्दा तपाईँभित्र भएको कुनै दुष्ट आत्मा छ भने निस्किन्छ। हालेलुया। सुन्नुहोस् है, राम्रो रहेछ। मुखबाट पनि अभिषेक जान्छ, लुगाबाट पनि अभिषेक जान्छ, छायाबाट पनि अभिषेक जान्छ। आमेन। इभन जोक्स गर्दा पनि अभिषेक जान्छ। हालेलुया। म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु। म यसरी विश्वास गर्छु। अब कसैले विश्वास गर्दैन भने त्यो उसको कुरा हो। अनि यो कुरा बाइबलीय छ। फेरि मैले जे जे भन्दैछु नि राम्ररी बुझ्यो भने नि जोक्समा पनि बाइबल हुन्छ। कतिले किन जोक्स गरेको हुन्छ त्यहाँभित्र बाइबल किन भन्दै गर्दाखेरि नि राम्ररी सुन्नुहोस्। पत्रुसले भन्यो हामीतिर हेर, किन उता हेर्नु लगायो, एक टक लगाएर हेरे भनेछ। किन हेरे? किनभने जब येशू हाम्रो जीवनमा आउनुहुन्छ, जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, यो आँखा हाम्रो आँखा हुँदैन, परमेश्वरको आँखा भइसकेको हुन्छ। हालेलुया। जब मोसाको, पहिला त मोसाको लट्ठी थियो, जब भुइँमा खसायो, जब भुइँमा खसाउनु भने परमेश्वरलाई दियो, जब उसले त्यो मोसाको लट्ठी चाहिँ परमेश्वरलाई दियो, त्यो मोसाको लट्ठी भएन, त्यो परमेश्वरको लट्ठी भयो, परमप्रभुको लट्ठी भयो। अनि तपाईँको कान पनि कसको भइसकेको छ?
परमेश्वरको भइसकेको छ। तपाईँको मुख पनि परमेश्वरको भइसकेको छ, तपाईँको हात पनि परमेश्वरको भइसकेको छ, तपाईँको खुट्टा पनि परमेश्वरको भइसकेको छ, तपाईँको सारा शरीर परमेश्वरको भइसकेको छ। किनभने तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर भइसकेको छ। हालेलुया। सबै कुरा परमेश्वर। त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुको दासहरूको आँखामा आँखा वचन बोल्दा कमसेकम अरू बेला नभए पनि आमेन भन्नुहोस् त, कमसेकम वचन आँखामा आँखा जुझाएर हेर्नुहोस्। आमेन। थोरै हामीले चोरेको छौँ र घुप्टिरहनु होइन यताउता। हामी न एकदमै हामी फाइन मान्छे हो। हालेलुया। येशूको रगतले किनेको मान्छे हो। प्रभुको दासहरूलाई आँखामा जुझाउँदाखेरि गल्ती गरेकोले मात्रै हेर्नु सक्दैन, अरूले हेर्नु सक्छ। आमेन भन्नुहोस् त, अरूले हेर्नु सक्छ है। त्यही कारणले गर्दाखेरि म त प्रभुको सेवकाई हुँदै गर्दाखेरि प्रभुको दास त अगाडि गएर बस्नु मनपर्छ, ताकि मेरो आँखामा आँखा जुझोस्। आमेन। उसको आँखाले पनि मलाई अभिषेक दियोस्, मेरो आँखाले पनि उसलाई अभिषेक। हालेलुया। एकदमै महत्त्वपूर्ण कुरा हो। सबै कुरा आशिषित छ। त्यही भएकोले गर्दा त पावलको लुगा छोएर जाँदाखेरि मान्छे निको हुन्थे, पत्रुसको छायाले मान्छे निको हुन्थे। उनीहरू अरू अलग्गै केही भएर होइन, उनीहरूले परमेश्वर उनीहरूसँग छ, म परमेश्वर बोक्ने मान्छे हो भनेर स्वीकार गरेको कारणले गर्दा त्यो भएको हो। उनीहरू अर्को ग्रहबाट आएको होइन। आमेन भन्नुहोस् त। हालेलुया। कहाँ मामुली मान्छे हो। त्यही कारणले गर्दाखेरि कसैको घरमा जाँदाखेरि कसैले केही दिइहाल्यो भने ढोक्कैले आशिष दिएर खानुहोस्, किनभने अब दिने मान्छेको परिवर्तन हुँदैछ भनेर बुझ्नुहोस् तपाईँले। ला खाइदिए भने हिंसा नगर्नुहोस्, आँटो खाएर आउनुहोस्, आशिष दिएर आउनुहोस्। आमेन भन्नुहोस् त। किनभने तपाईँ उभिएको ठाउँमा त्यो आशिष हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा। अब म तपाईँलाई मेरो विषयतिर लान चाहन्छु। यो सबै मेरो विषय भने मैले यो वचन बोल्नु पर्यो भनेर सोचेको, यो सबै विषय परमेश्वरकै विषय हो। आमेन भन्नुहोस् त। यो मेरो आफ्नो विषय होइन, परमेश्वर। अघि क्षमा पनि परमेश्वरको विषय हो, अनि यो महिमा पनि परमेश्वरको विषय। म केही पदहरू तपाईँलाई म पढि माग्न चाहन्छु। केही पदहरू तपाईँ एकदमै साह्रो माइक यहाँ कसैले छिट्टो पढ्ने मान्छेले माइक बोकेर बस्नुहोस् ल, ठक ठक पढिदिनु भयो भने म कम्ती खुसी हुँदिनँ। हालेलुया। तपाईँले पढ्नु भएन भने रिस त उठ्दैन, किनभने रिस उठ्ने फेरि क्षमाको विषयमा कसरी कुरा गर्नु र। तर तपाईँले ठक ठक पढिदिनु भयो भने पहिलो नम्बरमा चाहिँ तपाईँले पढिदिनुहोस् दोस्रो कोरिन्थी 3:18, अनि अर्कोजना फेरि अर्को ठाउँमा रोमी 8:18-21, अनि अर्को ठाउँमा 8:30। अघि यो तिनवटा खण्ड हामी पहिला पढ्छौँ अनि महिमाको विषयमा अगाडि बढ्छौँ बिस्तारै बिस्तारै। ग्लोरी कन्फरेन्स, उहाँहरूले चाहिँ महिमा भन्ने शब्द प्रयोग गर्नुभएकोले गर्दा त्यही कुरामा म केही कुरा तपाईँलाई बताउन चाहन्छु।
दोस्रो कोरिन्थी 3:18। तर नढाकिएको अनुहारले
तर नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै
प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ
हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ
एक महिमादेखि
एक महिमादेखि
अर्को महिमामा
अर्को महिमामा सर्दै
सर्दै त्यही रूपमा बदलिँदै जान्छ।
त्यही रूपमा बदलिँदै जान्छौँ। आमेन भन्नुहोस् त। अब तपाईँले हेर्नुभयो भने रोमी 8:18-21,
किनकि म ठान्दछु यस वर्तमान समयका
किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू
दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन्, जुन महिमा हामीमाथि प्रकट हुनेछ।
त्यस महिमासँग तुलना गरिने योग्यका छैनन्, जुन महिमा हामीमाथि प्रकट हुनेछ।
किनकि सृष्टिको उत्कट आशाले
किनकि सृष्टिको उत्कट आशाले पनि
पनि परमेश्वरका पुत्रहरूको
परमेश्वरको पुत्रहरूको
प्रकट हुवाईलाई पर्खिरहेको छ।
प्रकट हुनालाई पर्खिरहेको छ।
किनकि सृष्टि व्यर्थताको अधीनतामा राखिएको छ,
किनकि सृष्टि व्यर्थताको अधीनतामा राखिएको छ,
आफ्नै इच्छाले होइन,
आफ्नै इच्छाले होइन,
तर उहाँको इच्छाले,
तर उहाँको इच्छाले
जसले त्यसलाई अधीनतामा राख्नु भएको छ।
जसले त्यसलाई अधीनतामा राख्नु भएको छ।
यस आशामा, किनभने सृष्टि आफैले पनि
यस आशामा सृष्टि आफैले पनि
विनाशको बन्धनबाट छुटकारा पाएर
विनाशको बन्धनबाट छुटकारा पाएर
परमेश्वरका सन्तानहरूको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ।
परमेश्वरको पुत्रहरूको महिमित स्वतन्त्रताभित्र प्रवेश गर्ने छ। आमेन भन्नुहोस् त। तपाईँले भन्नुहोस्, एउटा महिमा तपाईँले यहाँ देख्दै हुनुहुन्छ परिवर्तन हुँदै जाने महिमा। तपाईँले अर्को महिमा देख्दै हुनुहुन्छ प्रवेश गर्ने महिमा। आमेन भन्नुहोस् त। अब फेरि एउटा अर्को महिमा देख्दै हुनुहुन्छ रोमी 8:30 पदमा हेर्नुहोस् त। रोमी 8:30 पदमा हेर्नुहोस्। हालेलुया।
अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो,
अनि जसलाई पहिल्यै ठहराउनु भयो
उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
अनि जसलाई उहाँले बोलाउनु भयो,
अनि जसलाई उहाँले बोलाउनु भयो
उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो,
जसलाई उहाँले धर्मी ठहराउनु भयो
उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। आमेन भन्नुहोस् त। यहाँ सुन्नुहोस् है, अचम्मको कुरा छ। एउटा चाहिँ महिमा महिमित पारिसकेको छ, जसलाई अघिबाट जान्नुभयो त्यसलाई चुन्नुभयो, जसलाई चुन्नुभयो धर्मी ठहराउनु भयो, जसलाई धर्मी ठहराउनु भयो उहाँलाई त्यसले महिमित पनि पार्नु भएको छ भन्छ। एक ठाउँ एउटा महिमा। अर्को महिमा भन्दैछ हामी एउटा महिमादेखि अर्को महिमामा वृद्धि हुँदै जान्छौँ। आमेन भन्नुहोस् त। तर अर्को महिमा भन्छ एक दिन फेरि त्यो महिमामा प्रवेश गर्नेछौँ। त्यही कारणले गर्दाखेरि नि परमेश्वरले हामीलाई बढ्न दिएको, प्रवेश गर्न दिएको र एक दिन भेट्ने महिमा, यो डिफ्रेन्ट डिफ्रेन्ट खालको महिमाहरू हामी बाइबलमा देख्न सक्छौँ। We see different kind of glory in the Bible. बाइबलमा डिफ्रेन्ट किसिमको महिमाहरू छ, हामी देख्छौँ। अब यहाँ कुरा के छ भन्दाखेरि अलरेडी प्रभुले महिमित पार्नु भएको छ भने किन फेरि कसरी महिमित हुँदै जाने? तपाईँले पहिलो यूहन्ना 4:17 कसैले पढिदिनुहोस् त। पहिलो यूहन्ना 4:17, पहिलो यूहन्ना 4:17। हालेलुया।
न्यायको दिनमा हामीलाई साहस होस् भनेर
न्यायको दिनमा हामीलाई साहस होस् भनेर
यसैमा हाम्रो प्रेम सिद्ध पारिएको हुन्छ।
यसैमा के सिद्ध पारेको हुन्छ अरे?
यसैमा हाम्रो प्रेम,
यसैमा हाम्रो प्रेम सिद्ध पारेको हुन्छ।
किनभने जस्तो उहाँ हुनुहुन्छ
किनभने जस्तो उहाँ हुनुहुन्छ
त्यस्तै हामी पनि यस संसारमा छौँ।
त्यस्तै हामी पनि यो संसारमा छौँ। उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। उहाँ जस्तै भइसकेका छौँ भन्छ फेरि। आमेन भन्नुहोस् त। एउटा कुरा यहाँ मसँग भन्नुहोस् त, उहाँ जस्तै हुनु र उहाँ जत्रै हुनुमा फरक छ। बाउ जस्तै हुनु र बाउ जत्रै हुनुमा फरक छ। अहिले हामी येशू जस्तै छौँ, तर हामी येशू जत्रै हुने क्रममा बढ्दैछौँ, बढ्दैछौँ। हालेलुया। भन्नुको मतलब त्यो मेच्युरिटीमा बढ्दैछौँ। भन्नुको मतलब के हो भन्दाखेरि एउटा महिमा छ, जुन महिमा चाहिँ अब हाम्रो जीवनमा पहिल्यै दिए तापनि त्यो महिमा वृद्धि हुँदै जानु जरुरी छ। आगो सल्किएको छ त आगो बढ्नु जरुरी छ भनेको जस्तै हो। अब यहाँनिर मैले तपाईँलाई भनेको अब महिमाको विषयमा कुरा गर्दा सुन्नुहोस् है, महिमाको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्नेछ महिमा भनेको के हो। What is glory? महिमा के हो? के हो महिमा भन्ने कुरा हामीले बुझेन भने महिमा एउटा महिमादेखि अर्को महिमामा के हो के हुन्छ? सबैभन्दा पहिलो कुरा हामीले यसको रुट वर्ड भनेको मतलब चाहिँ बाइबल चाहिँ दुईवटा भाषामा लेखेको छ, एउटा हिब्रूमा लेखेको छ, एउटा ग्रिकमा। नयाँलाई अलिक गाह्रो भए तापनि सुन्नुहोस् कि सुन्दै गर्नुहोस्, एक दिन तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ है। आमेन भन्नुहोस् त। अहिले नबुझे पनि खानुहोस्, बिचरा सानो नानीले के हो के हो आँखा बन्द गरेर खान्छ अनि त्यही खाएर ठुलो हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु महिमा भनेको नि हिब्रू शब्द चाहिँ काबोत भन्ने शब्द प्रयोग भएको छ। के शब्द प्रयोग भएको छ अरे? काबोत। काबोत हिब्रूमा के भनिन्छ अरे? काबोत। काबोत, सबैले भनौँ काबोत हुन्छ। आमेन भन्नुहोस् त। एउटा शब्दमा थुप्रो अर्थ दिएको हुन्छ। त्यही कारणले गर्दाखेरि प्रभुले सायद हिब्रू भाषा रोज्नुभयो। यहाँ सुन्नुहोस्, त्यसको अर्थ चाहिँ के हुन्छ भन्दा काबोतको अर्थ चाहिँ के हुँदो रहेछ? इम्पोर्टेन्स भनेको महत्त्व। आमेन भन्नुहोस् त। मान्छे मरे थाहै नहुने, तर अहिले यहाँनिर एउटा प्रधानमन्त्री मरोस्, राष्ट्रपति मरोस्, ठुलो मान्छे मरोस् त के के हुन्छ? स्कुलै बन्द गर्छ, किनभने उनीहरूको महत्त्व बेसी भयो। महत्त्व। अनि संसारले दिने पनि एउटा महत्त्व छ, परमेश्वरले दिने पनि एउटा महत्त्व छ। आमेन भन्नुहोस् त। जब हामी महिमामा बढ्छौँ, ईश्वरीय मानिसहरूको अगाडि, परमेश्वरको अगाडि हामी महत्त्वपूर्ण हुँदै जान्छ, हाम्रो महत्त्व बढ्दै जान्छ। आमेन भन्नुहोस् त। हाम्रो महत्त्व बढ्दै जान्छ, मण्डलीभित्र महत्त्व बढ्दै जान्छ, समाजभित्र पनि महत्त्व बढ्दै जान्छ। कसले महत्त्व दिन्छ? असल मान्छेले तपाईँलाई महत्त्व दिँदै जान्छ। आमेन भन्नुहोस् त। ईश्वरीय मान्छेले तपाईँलाई महत्त्व दिँदै जान्छ। तपाईँ एकदम महत्त्वपूर्ण मान्छे हुनुहुन्छ। तपाईँ बिना त्यो ठाउँ खाली हुन्छ। अनि तपाईँ त्यहाँ भएन भने मानिसहरूले त्यो ठाउँलाई शून्य जस्तो अनुभव गर्छ। तपाईँलाई मान्छेले मिस गर्न थाल्छ। किन भन्दाखेरि तपाईँको महत्त्व ठुलो छ। हेर्नुहोस् त, मान्छेले सुन लगाएर किन हिँडेको भन्दा सुनको महत्त्व फलामको भन्दा बेसी भएर हो। नत्र भने फलामै झुन्डाएर हिँड्नु न आँखमा। महत्त्व यस्तो चिज हो होइन, नाकमा किन यत्रो फलाम नलगाएको? महत्त्व छ सुनको। हालेलुया। महत्त्व तपाईँ र मलाई परमेश्वरले यो संसारमा नि महत्त्वपूर्ण भएको चाहनुहुन्छ। महत्त्वपूर्ण, तपाईँको महत्त्व होस्, तपाईँको परिवारमा महत्त्व होस्, तपाईँको समाजमा महत्त्व होस्, तपाईँको मण्डलीमा महत्त्व होस्। महिमामा बढेको हरेक छोराछोरीहरू, महिमामा बढेको हरेक पास्टर अगुवाहरू, ओ प्रियहरू, समाजको लागि, मण्डलीको लागि, इसाई जगतको लागि महत्त्वको कुरा हुन्छ। They are very important people, होइन? महत्त्व, महिमामा बढ्नु भनेको केमा बढ्नु अरे? महत्त्वमा बढ्नु। महत्त्व बढ्नु भनेको मूल्य बढ्नु। त्यो व्यक्ति मूल्यवान हुन्छ। आमेन भन्नुहोस् त। त्यो व्यक्ति मूल्यवान हुन्छ, त्यो व्यक्तिको आफ्नो मूल्य हुन्छ। यस्तो मूल्य हुन्छ, यस्तो मूल्य हुन्छ, संसारको चिजहरूले त्यो व्यक्तिलाई किन्नु सक्दैन। आमेन भन्नुहोस् त। संसारको व्यक्तिहरूले के गर्नु सक्दैन अरे? किन्न सक्दैन। आज धेरैजना मान्छेहरू नि महिमामा नबढेको कारणले गर्दाखेरि सानो कुराले किनिहाल्छ, यस्तो त्यस्तो भन्दै गरेको हुन्छ कि 2-4 लाख पैसा हातमा आउनु बित्तिकै महत्त्व गिर क्या पुग्छ पुग्छ त्यो मान्छे। अलिकति केही भयो भने नि मान्छे लथराक्लो, किनभने त्यो व्यक्तिले आफ्नो महत्त्वलाई चिनेको हुँदैन, त्यो व्यक्तिले महिमामा बढेको हुँदैन। किनभने नि महिमामा बढेको मान्छेले अरूतिर मूल्य खोजिरहँदैन, ऊ आफै मूल्यवान हुन्छ प्रियहरू। आमेन। अनि तपाईँले म चाहिँ सुनले नि म सुन हो, म सुन हो भन्दै हिँडेको देख्नु भएको छ? मान्छेले खोजेर पत्ता लगाउँछ त्यसलाई। अझ धेरैजना म सुन हो भन्दै हिँड्ने मान्छेलाई नपत्याउनुहोस्, त्यो डुप्लिकेट, त्यो त डुप्लिकेटले हो बेसी उ गर्ने। आमेन भन्नुहोस् त। सिंहले म सिंह हो भन्छ? भन्दैन, परिचय दिँदैन। महत्त्वपूर्ण मान्छेले आफूले आफूलाई महत्त्वपूर्ण बनाउनुको लागि अरू चिज केही पनि थप्दैन। आज मान्छेले आफूले आफूलाई म महत्त्वपूर्ण, महत्त्वको छु भन्नुको लागि अनेक अनेक गर्छ, नभएको कुरा पनि देखाउन चाहन्छ। आजभोलि के भएको छ, माफ गर्नु होला दिदीबहिनीहरूले, आफूले आफूलाई महत्त्वपूर्ण देखाउनुको लागि अर्काको भए मागेर भए पनि बिहामा सुन लगाएर जानु पर्यो। महत्त्वपूर्ण देखाउनुको लागि हराएमा डर छैन, सुनभन्दा कम छैन भने जस्तो भए पनि लगाएर जानु पर्यो, ताकि सुनले आफ्नो महत्त्व देखा। यो सांसारिक डेफिनेसन हो, त्यो सांसारिक डेफिनेसन हो त्यो महत्त्व भनेको। तर तपाईँले आफ्नो महिमा बढाउनु भयो भने नि सुनै बिना जाँदाखेरि पनि त्यो सुन सरीको मान्छेभन्दा तपाईँको महत्त्व बेसी हुन्छ। हालेलुया। आज मान्छेले महत्त्व बढाउने, एकजना अस्ति मैले टिकटक हेर्दै थिएँ कि एउटा सानो टिकटकै के अरे सानो रिल्समा हालिदिएको रहेछ, टिकटक होइन रिल्समा हालिदिएको रहेछ, सुनै सुन सुनै सुन लगाएर हिँडिरहेको छ कि कति तोला हो भनेको, किलो भन्नु आउँदैन भन्दा तिमीलाई किलो भन्नु आउँदैन ओके, मजाले मजाले भन्यो, मान्छे मजाले हाँस्दो रहेछ। अनि कति किलो भनेको 6 किलो अरे क्या। मान्छेलाई आफ्नो, तपाईँ आफैमा महत्त्वपूर्ण हुनुहुन्छ क्या। तपाईँलाई महत्त्वपूर्ण बनाउनुको लागि संसारको थोकहरू थपिरहनु पर्दैन जब तपाईँ महिमामा बढ्नुहुन्छ। महिमामा बढ्ने नबढ्नु नसक्ने मान्छेलाई हो संसारको कुराहरू थपिरहनु परेको। संसारको कुरा थपे के के थप्नु भन्नुको मतलब राम्रो लुगा नलाउनु भनेको होइन, प्रभुले दियो भने लाउनुहोस्, तर राम्रो लुगा लाउनु पाएन भन्दैमा घर घर रुनु परेन। आमेन भन्नुहोस् त। दामी लुगा नपाउँदैमा घर घर रुनु पर्दैन। गाडी दिएको प्रभुलाई महिमा होस्। हाम्रो ज्वाइँको प्रभुले ज्वाइँलाई गाडी दिनुभएको छ, हामी कति मजासँग आयौँ। तर ज्वाइँले गाडी पायो, मेरो छैन भनेर म कहिले दुःखी भएको छैन। हालेलुया। किन दुःखी हुनु? ज्वाइँको भए पनि चढ्नु पाइरहेको छ। हालेलुया। किन दुःखी हुनु? संसारको कुरा तपाईँको दामी घर भएपछि तपाईँको महत्त्व बढ्ने होइन, सांसारिक डेफिनेसन हो त्यो। सांसारिक मान्छेले भ्यालु दिन्छ होला, तर जो व्यक्ति परमेश्वरको महिमामा बढेको हुन्छ उसँग केही छैन भने पनि ऊ मूल्यवान हो। हालेलुया। एक दिन तपाईँले यो संसार छोडेर जाँदा, एक दिन तपाईँले यो संसार छोडेर जाँदा यो पृथ्वीले गुमाएको महसुस गर्नेछ र स्वर्गले प्राप्त गरेको महसुस गर्नेछ। यो तपाईँमा महिमा बढेको छ भन्ने कुरो। हालेलुया। हामी यस्तो यस्तो कुरामा चाहिँ बढ्नुपर्छ प्रियहरू, यो कुरामा बढ्नुपर्छ। पावलसँग केही पनि थिएन उसको, पावलसँग इभन येशू क्रिस्टको जीवनमा हेर्नु, यो पृथ्वीमा भइन्जेल उहाँले केही पनि हातमा राख्नु भएन। अर्काकै डुङ्गामा चढेर वचन बोलिदिने, अर्काकै बाइबल शुद्ध पनि आफ्नो थिएन। मसुल तिर्नु पर्यो भने माछा मार्नलाई तिम्रो र मेरो तिर्देऊ। जुन मूल्य उहाँले दिएर जानुभयो त्यो मूल्य आज मान्छेसँग छ, मान्छे यहाँ अहिले संसारको मान्छेसँग छ, तर प्रभुले त्यो मूल्य हामीलाई दिनुभएको छ। त्यो मूल्य प्रभुले हामीलाई दिनुभएको छ। आमेन भन्नुहोस् त। महत्त्व, इम्पोर्टेन्स, काबोत भनेको महत्त्व। अर्को नम्बरमा वजन, वेट भन्छ। वेट, वजन भन्ने थाहा छ नि तपाईँलाई, होइन? संसारमा सबैभन्दा गह्रौँ धातु मैले सुनेको अनुसार, म गल्ती पनि हुनसक्छु, यो अब यो युरेनियम के के भन्छ, यो गह्रौँ धातु अनि सबैभन्दा महँगो पनि अरे त्यो। तपाईँ जति गह्रौँ हुनुहुन्छ नि त्यति बेसी तपाईँको मूल्य पनि बेसी थपिँदै जान्छ। वेट, यो मान्छेको वेट छ, हेभी वेट भन्छ नि। नेता पनि हेभी वेट अरे, गाउँमा यसो झोला बोकेर हिँड्ला हेभी वेट भन्दैन। उसले भनेको शब्दले देश थर्किने कुनै नेता छ भने त्यसलाई हेभी वेट भन्छ। वेट कसले बोलेको? कोही कोही मान्छेले भन्छ नि फल्नाले भनेको कि, त्यसो भने त्यसलाई त्यो सिरियस नल्याऊ भन्छ। फल्नाले भनेको मान्छेको कान ठाडो पर्छ भने नि वेट भन्छ त्यसलाई। जो मान्छे गह्रौँ छ, सुन्नुहोस् है, जो मान्छे वेट छ नि, सानोतिनो आँधी तुफानले त्यसलाई उडाउँदैन। आज धेरैजना मान्छे घरि यहाँ घरि त्यहाँ, हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग भने देखेँ भने गीत गाउनु पर्ने चाहिँ चर्चभित्र पनि वेट बिनाको मान्छे। यताबाट एउटा शिक्षा आउँछ, कोनि के आउँछ, पत्ता जस्तो हल्लाएर फेरि हुरुरुरुरु त्यहाँ पुऱ्याउँछ, त्यहाँबाट अर्को शिक्षा आउँछ, फेरि त्यहाँबाट हावाले हुरुरुरुरु उडाएर त्यहाँ पुऱ्याउँछ। वेटै छैन। यसो अरे अरे भनेर कुद्यो, होइन अरे, ए होइन पो अरे त। वेट बिनाको मान्छे, वेट बिनाको मान्छे हुन्छ नि, आफ्नो वेट हुँदैन मान्छेको, हुन्छ नि होइन? कोही कोही मान्छे वेट बनाउनुको लागि म वेट ढिलो छु भनेर चुप हो, त्यसो भएर वेट बन्दैन। त्यसो भएर भैँसीको जस्तो वेट हुन्छ होला, तर परमेश्वरले भनेको जस्तो वेट आउँदैन प्रिय। बेला बेलामा चाहिँ गाई जस्तो आ बुवा बुवा गरेर भैँसी। मान्छेले विभिन्न कुरा गर्छ क्या आफूले आफूलाई। वेट भन्ने कुरा नि, जो परमेश्वरले महिमाबाट बढेको वेट हुन्छ नि, त्यो मान्छे चेयरफुल हुँदाखेरि पनि, हँसिलो हुँदाखेरि उसको वेट हुन्छ। आमेन। सबैसँग उदारता हुँदा पनि उसको वेट हुन्छ। तपाईँ सबैसँग उदारताले सम्बन्ध बसाउँदै बढ्दा पनि मानिसले तपाईँलाई हल्का लिँदैन, किनभने तपाईँभित्र केही छ। आमेन। वेट भएको मान्छेले चिप शब्दहरू बोल्दैन। वेट भएको मान्छेले सामान्य तरिकाले अर्कालाई दोष लगाउँदैन। वेट भएको मान्छेले सामान्य कुराले उडी जाँदैन। सानोतिनो दुःख कष्टमा पुरुक पुरुक उक्लिने खालको हुँदैन त्यो। आमेन भन्नुहोस् त। वेट भएको मान्छे चाहिँ कस्तो हुन्छ भने ठुलो सानो सानो ढुङ्गाहरू त हावा हुन्डरले उडाइदिन्छ। तपाईँले हेर्नुभयो भने नि माथि त्यो के भन्छ गुरुदोङमा भन्ने ठाउँमा, सिक्किमको गुरुदोङमा भन्ने ठाउँमा जानुभयो भने 12 बजीदेखि पछाडि भयो भने मान्छे त्यहाँ बस्नै सक्दैन। यत्रो यत्रो ढुङ्गा चाहिँ हावाले उडाएर ल्याउँछ अरे, तर यत्रो यत्रो ढुङ्गा चाहिँ भनेको छैन। आमेन। वेट बढ्दै गएपछि हावा हुन्डरले उडाउँदैन। एकजना व्यक्ति अहिले बित्यो, पहिला हुलाकमा काम गर्थ्यो, अनि सानो मान्छे क्या, एउटा एकदमै लुते मान्छे, सानो मान्छे लक्रक लक्रक हुलाक जान्थ्यो। अनि मान्छेले गफ लाउँथ्यो क्या त्यो मान्छेलाई, हावा आयो भने हावा आउँछ भनेर यो मान्छेले हेर न दुईपट्टि गोजीमा ढुङ्गा बोकेर हिँडेको हुन्छ अरे, त्यो हावाले उडाइहाल्छ कि भनेर उसले ढुङ्गा बोकेको अरे। मान्छेले त्यसो भन्थ्यो। वेट भन्ने कुरा यति साह्रो महत्त्वपूर्ण कुरा हो। तपाईँको जीवनमा जब ओजन आउँछ नि, परमेश्वरको ओजन आउँछ नि, आमेन भन्नुहोस् त, तपाईँको शब्दमा ओजन हुन्छ। ओजन कतिजनाले दुष्ट आत्मा खेद्दा निस्किँदैन, कतिजनाले एकै तालमा किन निस्किन्छ त्यो ओजन? आमेन भन्नुहोस् त। छुरीले ट्याक ट्याक काटेर नढल्ने रुखलाई यत्रो बन्चरोले अथवा आराले अथवा ठुलो कट्टीले काट्यो भने काटिएको जस्तै हो त्यो ओजन। मसँग भन्नुहोस् त, ओजन, ओजन। जब मेरो ओजन बढ्छ मेरो जीवनमा स्थिरता आउँछ, म रोपिन्छु, म उख्लिँदिनँ, हालेलुया। यो ओजन भन्ने कुरा हुनुपर्छ है प्रियहरू। यो धेरैजना मान्छेको ओजनै बिनाको मान्छे भन्छ नि, महिमामा नबढेर ओजन नभएको, महिमामा नबढेर ओजन नभएको। महिमामा बढ्नुपर्छ प्रियहरू, महिमामा बढ्नुपर्छ। अर्को नम्बरमा डिफरेन्स भन्छ, भिन्नता। ओजन मात्रै होइन, यो चाहिँ के हो? भिन्नता। महिमा भनेको के हो? भिन्नता। भन्नुको मतलब परमेश्वरको महिमा भनेको नि परमेश्वर सृष्टिमा सृष्टि गरिएको सबै थोकहरूभन्दा भिन्नै हुनुहुन्छ। आमेन। अलग्गै हुनुहुन्छ। उहाँसँग कसैलाई पनि दाँच्न सकिँदैन, दाँच्न मिल्दैन। He is uncomparable. उहाँ चाहिँ तुलना गर्न योग्य हुँदैन। जसो हामी महिमामा बढ्दै जान्छौँ, हामी पनि भिन्नै हुँदै जान्छौँ, कसैसँग कम्पेयर गर्नै नमिल्ने हुँदै जान्छौँ। आमेन भन्नुहोस् त। हो, यो संसारको सबैभन्दा मूल्यवान वस्तुभन्दा, यो संसारको सबैभन्दा ठुलो व्यक्तिहरूसँग पनि तपाईँको तुलना हुन सक्दैन। यो संसारमा भएको ठुला ठुला नेताहरूसँग पनि तपाईँको तुलना हुन सक्दैन। त्यो सबै व्यक्तिभन्दा परमेश्वर तपाईँलाई भिन्नै बनाउनुहुन्छ जब तपाईँ महिमामा बढ्नुहुन्छ। आमेन भन्नुहोस् त। भिन्नै। आज धेरै कुरा के भएको छ भने हामीलाई परमेश्वरले भिन्नै बनाउनु भएको छ है। अर्काको कुराहरू चोरी हिँड्नु होइन, सेवाकाईमा पनि आफ्नो नभएर नि सबै डुप्लिकेसी भएको नभएको खारा खोरोक के भन्छ त्यो प्रभुको दासले पसिना पुसेको शुद्ध सारेर सेवा गर्नुपर्ने अवस्था कतिजनाको छ, किनभने आफ्नो महिमा नभए। परमेश्वरले नि हामीलाई हाम्रो महिमा बढाउँदै जानुभएपछि हामीलाई परमेश्वरले भिन्नै पार्नुहुन्छ। हामीलाई परमेश्वरले के गर्नु पार्नुहुन्छ अरे? भिन्नै पार्नुहुन्छ। अनि परमेश्वरले नि म जस्तै अर्को तीर्थ चाहिएको होइन, तीर्थ एउटा भए पुग्छ। परमेश्वर तपाईँलाई भिन्नै बनाउन चाहनुहुन्छ। जब तपाईँ महिमामा बढ्नु, मबाट सिक्न सक्नुहुन्छ, तर दुरुस्तै म जस्तो हुनुको लागि परमेश्वरले तपाईँलाई बनाएको होइन, न मान्छे हाँस्छ होइन। कतिजना प्रभुको दासको ठ्याक्कै क्या, अब प्रभुको दासहरू जस्तो वचन बोल्ने तरिका हरेक कुराहरू सबै सारेपछि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ रेभुलेसनहरू हरेक कुराहरू के भन्छ बोल्नु सकिन्छ, तर भएको नभएको टाक टुकै साह्रो खारा खुरुकै सारैसके पछाडि चाहिँ समस्या हुन्छ। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले भिन्नै बनाउनु भएको छ। आमेन भन्नुहोस् त। खै म त कस्तो कस्तो नभन्नुहोस्, परमेश्वरले तपाईँलाई भिन्नै बनाउनु भएको छ। आमेन। अर्काको आँखालाई हेरेर के राम्रो आँखा नभन्नुहोस्, तपाईँको आँखा पनि राम्रै छ। आमेन। त्यही कारण मेरो आँखा साह्रै सानो भन्दिनँ म, ठुलो आँखाहरूको समस्या देख्छु म। कोही कोही बेला विभिन्न कुराहरू पसिरहँदो रहेछ, मेरो हतपत पस्दैन। हालेलुया। शरीरको कुरा गर्दैछु, तपाईँको नेचरमा पनि नि, तपाईँको आत्मिक कुरामा पनि परमेश्वरले तपाईँलाई के बनाउन चाहनुहुन्छ? भिन्नै बनाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। ओ राम्रो कुरामा भिन्नै है, नमिल्ने खालको भिन्नै भिन्नै होइन नि। कोही न कुनै विश्वासीहरू चाहिँ सिङ्गडे विश्वासी, सिङ्गडे क्रिस्चियन हुन्छ कि यस्तो चोसो परेको, तिनतिर चोसो हुन्छ होइन। तपाईँले उमा लाउनुहोस्, त्यो के भन्छ प्लास्टिकमा बोकेर, प्लास्टिकको झोलामा बोकेर हेर्नुहोस् त, जसै मिलाउँदा पनि एकतिरले घोचिहालेको हुन्छ क्या, सिङ्गडा जस्तो। त्यस्तो भिन्नै भनेको होइन। हालेलुया। कोहीसँग नमिल्ने भिन्नै भनेको होइन, कहीँ पनि नमिल्ने भिन्नै भनेको होइन। भिन्नै भनेको सुन्दरतामा भिन्नै। आमेन भन्नुहोस् त। ओ तपाईँ मूल्यमा भिन्नै, सबै कुरामा भिन्नै, आफ्नो आफ्नो छ। हेर्नुहोस् त, राम्रो राम्रो गाडीहरूको नाम लिनु भने त्यो गाडीभन्दा त्यो गाडी भिन्नै छ, तर पनि दुइटैको मूल्य छ भनेको जस्तै क्या, भिन्नै हो। पास्टर सुभाष भिन्नै हो, म भिन्नै हो नेचरमा होइन। पहिला एक ठाउँमा पुरा कसै त hallelujah amen praise the Lord भन्दै वचन बोले के भन्छ रिसिभ गरेको चाहिँ खुब आत्मिकी जस्तो लाग्ने ठाउँमा भाइ पनि परेको थियो, चुप हो लागेर बसेको कारणले गर्दाखेरि रिसिभै गर्दैन त, कसले लिएको मेरो नाम क्या पास्टर तीर्थबाट आएको भन्नु लाउनु भन्नु लाउनु भन्यो। अब कहाँ म जस्तो उसलाई हालेलुया उफ्री पाफ्री गराउनु, उसलाई ऊ भिन्नै छ। आमेन हालेलुया। मान्छेहरू भिन्न भिन्नै हुन्छ, तर असल कुरामा भिन्न। आमेन भन्नुहोस् त। असल कुरा परमेश्वरले पनि हामीलाई महिमा दिँदाखेरि नि भिन्नै किसिमको महिमा, जब उहाँले महिमा उहाँको महिमामा बढ्नु दिनुहुन्छ, परमेश्वरले हामीलाई अलग्गै सुन्दर बनाउनुहुन्छ, अलग्गै राम्रो बनाउनुहुन्छ। आमेन भन्नुहोस् त। पहिला पहिला मलाई भिन्नताको कुरा गरेको है, यो मैले बाहिरी कुरा चाहिँ भिन्नता भन्नु खोजेको होइन। बाहिरीमा पनि परमेश्वरले भिन्नै बनाउनु भएको छ, महिमामा उहाँले भिन्नै बनाउनुहुन्छ हामीलाई। आमेन भन्नुहोस् त। संसारदेखि हामीलाई भिन्नै बनाउनुहुन्छ परमेश्वरले, संसारको मूल्य मान्यतादेखि हामीलाई भिन्नै बनाउनुहुन्छ परमेश्वरले। अब यहाँ सुन्नुहोस्, यहाँ राम्रो महत्त्वपूर्ण बुझ्ने कुरा, संसारमा हेर्नुहोस् त, कोही कालो छ, कोही सेतो छ, है, मलाई पनि रहर थियो नि सुभाष भाइ जस्तै सेतो हुने। अब म कालो छु। पहिला पहिला चाहिँ मलाई कालो भएकोमा विश्वास लाग्थ्यो। कतिलाई विश्वास लाग्थ्यो थाहा छैन, मलाई चाहिँ विश्वास लाग्थ्यो म किन चाहिँ कालो भएको होला, किनभने मेरो अरू भाइहरू सेतो छ, सेतो सेतो। अनि एकजना साथीले, मलाई प्रभुमा ल्याउने साथीले भने म सेतो भएको भए कस्तो हुन्थ्यो होला भनेर भनेको कि तपाईँ सेतो भएको भए लु त्यसो भए होस्, यो त्यसो भए होस्, म कालै भएको राम्रो भने मैले। तपाईँले बुझ्नु होला त्यो भनेको के हो, बुझिहाल्नुभयो, म त्यो अरू भन्दिनँ। त्यसो भने लु कालै ठिक छ। त्यहाँदेखि उता चाहिँ मैले कालोलाई पुरा जोगाएर राखेको छु। हालेलुया। म सनब्लकहरू केही लाउँदिनँ, यो कालोलाई जोगाएर राखेको छु, किनभने म कृष्ण होइन यीशु जस्तो हुन चाहन्छु। आमेन भनेर। अब यहाँनिर मलाई भिन्नै त्यति पछिबाट मलाई थाहा भयो कि आम्मामा सेतोभन्दा कालो इम्पोर्टेन्ट रहेछ नि। कालो पनि त सुन्दर हुँदो रहेछ, सेतो मात्रै कहाँ सुन्दर हुँदो रहेछ। त्यही भएकोले गर्दा कोइलाभित्र डायमन्ड हुन्छ कालो खालको। आमेन। यति मात्रै हो, तपाईँ कोइला हुनु हुँदैन, डायमन्ड भयो भने त हुन्छ नि त कालो भयो भने। आमेन, हालेलुया। कालै भयो भने हामी भिन्नै छौँ तर हामी सुन्दर छौँ। आमेन भन्नुहोस् त। महिमामा हामी भिन्नै छौँ। परमेश्वरले भिन्न भिन्नै बनाए तापनि हामीलाई भिन्न भिन्नै तरिकाले सुन्दर बनाउनु भएको छ। त्यसरी नै महिमामा पनि परमेश्वरले हामीलाई भिन्न भिन्नै सुन्दर बनाउनु भएको छ। हालेलुया। भिन्न भिन्नै सुन्दर। प्रभुले भन्छ पहिला पहिला क्या साथीहरूले स्कुलमा, के भन्छ स्कुलमा नै उमा चाहिँ चर्चतिर कलेजतिर गीत गाउँथ्यो, काला बनाया गोरा बनाया भन्दा कालामा चाहिँ मलाई दिने, गोरामा चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो सिमन सर, अहिले पास्टर, उहाँ पनि पास्टर अर्डेन भएको छ, गोरामा उहाँलाई। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जब परमेश्वरले भिन्नै बनाउनुहुन्छ, परमेश्वरले सुन्दर बनाउनुहुन्छ। आमेन, हालेलुया। त्यति मात्रै होइन, हेभिनेस अघि गह्रौँपन भइसक्यो, गह्रौँ भइसक्यो। अर्को नम्बरमा चाहिँ रेस्पेक्ट, अनर। महिमा भनेको चाहिँ आदर अथवा सम्मान। जब हामी महिमामा बढ्दै जान्छौँ, हाम्रो जीवनमा आदर र सम्मानमा हामी बढ्दै जान्छौँ। आमेन भन्नुहोस् त। आदर र सम्मानमा यहाँसम्म कि यहाँसम्म आँधी तुफानहरूले, रोग कष्टले पनि तपाईँलाई आदर गर्छ, तपाईँ गएको ठाउँमा भाग्छ त्यो। हालेलुया। आदर, त्यस्तो आदर हुन्छ, यस्तो आदर हुन्छ, गरिबीले पनि तपाईँलाई रेस्पेक्ट गर्छ र छोडिराख्छ। हुँदैन सम्मानित व्यक्तिको ठाउँमा बस्नु भनेर। तपाईँ जस्तै आदरणीय कुराहरू तपाईँकोमा आउँछ। आमेन भन्नुहोस् त। आदर यस्तो चिज हो, सम्मान यस्तो चिज हो। अर्को शब्द भन्यो भने ग्रिकमा चाहिँ यसलाई के भन्छ, डक्सा भन्ने शब्द प्रयोग गरेको छ। डक्सा अथवा क्लेओस भन्ने, क्लेओस, डक्सा अथवा क्लेओस भन्ने शब्द राम्रो सुन्नुहोस्, बुझ्नेले जसको कान छ त्यसले सुनोस् भनेको म बुझाउनु सुरु गरिरहेको छु। यसलाई बुझाउँदै गएपछि मात्रै तपाईँलाई फाइदा हुन्छ। क्लेओस अथवा डक्सा। अर्को शब्द, यसको अर्थ फेरि के हुन्छ, प्रख्यात। यसो रिनाउन भन्ने शब्द हुन्छ यसको, रिनाउन, प्रख्यात। भन्नु मतलब तपाईँ जति महिमामा बढ्दै जानुभयो त्यति तपाईँ प्रख्यात हुँदै जानुहुन्छ। आमेन भन्नुहोस् त। रिनाउन, प्रख्यात। स्प्लेन्डर भनेको शोभा, शोभायमान हो, कस्तो शोभा, सुशोभित भयो भन्छ नि, शोभा, तपाईँको शोभा बढ्छ। आमेन। तपाईँ महिमामा बढ्नु भएको छ भने नि तपाईँ तपाईँको मण्डलीको शोभाको कारण हुनुहुन्छ, तपाईँ समाजको शोभा हुनुहुन्छ, तपाईँ आफ्नो मण्डलीको शोभा हुनुहुन्छ। आहा, फल्ना दिदी छ नि हौ, कुन चर्चको यो भनिसकेपछि फल्ना व्यक्तिको चर्च। अहिले मान्छेहरू के पुरा रोबर्ट कार्थक गुरुबाको चर्च भन्दा पहिला मान्छेलाई खुसी लाग्ने क्या, रोबर्ट कार्थक गुरुबाको चर्च, किनभने उहाँ चाहिँ एउटा शोभा जस्तो हुनुहुन्थ्यो मण्डलीको। आमेन भन्नुहोस् त। शोभा, आज धेरै प्रभुको दासहरू एउटा शोभाको कारण हुनु, त्यो व्यक्तिको चरित्रलाई हेर्दै गर्दा, त्यो व्यक्तिको क्यारेक्टरलाई हेर्दै गर्दा, त्यो व्यक्तिको डेडिकेसनलाई हेर्दै गर्दा उसको विश्वासीहरूले पनि गर्व गर्छ, त्यसलाई भन्छ शोभा। जब हामी महिमामा बढ्छौँ, हाम्रो मण्डलीको विश्वासीहरूले हामीमा गर्व गर्नु सुरु गर्छ, हाम्रो आमा बाबुले हामीमा गर्व गर्नु सुरु गर्छ, हाम्रो अगुवाहरूले हामीमा गर्व गर्नु सुरु गर्छ। आमेन भन्नुहोस् त। ओ, महिमामा बढ्नु किन जरुरी छ भन्दै गर्दाखेरि नि प्रियहरू, हामी अरूको निम्ति एउटा शोभाको कारण, परमेश्वरको निम्ति एउटा शोभाको कारण। ओ, मैले मेरो छोरा अयुबलाई जस्तो, मेरो दास जस्तो अरू कोही छ? शोभामा बढेको मान्छेलाई त्यसरी, महिमामा बढेको मान्छेलाई प्रभु त्यसो भन्नुहुन्छ। परमेश्वरको निम्ति पनि हामी शोभाको मुकुट।
तपाईँ महिमामा बढ्नु भएको, तपाईँको श्रीमानको खातिर तपाईँ शोभाको कारण हुनुहुन्छ। राम्री भएर तपाईँ श्रीमानको महिमा हुँदैन प्रियहरू। राम्रै ह्यान्डसम चाहिँ तपाईँको शोभाको मुकुट होइन। महिमामा बढेको श्रीमान, महिमामा बढेको श्रीमतीहरू तपाईँ र मेरो निम्ति शोभाको मुकुट हो। हालेलुया। त्यो चाहिँ शोभा हो प्रियहरू। अर्को नम्बरमा भन्यो भने डिभाइन क्वालिटी, ईश्वरीय के हो भन्नुहोस् त? गुण, अलौकिक गुण, महिमा भनेको त्यो भन्ने शब्द प्रयोग भएको छ। अर्को चाहिँ ब्युटी, सुन्दरता, आत्मिक सुन्दरता। सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी, म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। असली सुन्दरता नि यहाँ हुँदैन, असली सुन्दरता यहाँ हुन्छ। जब तपाईँ महिमामा बढ्नुहुन्छ नि, तपाईँ भित्रको हृदयको सुन्दरता र निखार आउँदै जान्छ। हो, तपाईँको हृदयमा धेरैजना व्यक्तिले सेल्टर पाउँछ, बिसाउने ठाउँ पाउँछ। तपाईँ यस्तो सुन्दर हुनुहुन्छ, यस्तो सुन्दर हुनुहुन्छ, त्यो सुन्दरतामा यस्तो आकर्षण हुन्छ, यस्तो आकर्षण। जहिले पनि संसारिक सुन्दरता मान्छे आकर्षण हुन्छ नि पुरा। त्यही भएकोले गर्दा त मान्छेलाई आकर्षण पार्नको लागि मान्छेले दुनियाँदारी गरेको छ, दुनियाँदारी लगाउँछ, दुनियाँदारी गरेर राम्री राम्रै भएर हिँड्न चाहन्छ खिच्नुको लागि। त्यसरी होइन प्रियहरू, संसारिक सुन्दरतामा खिचिने व्यक्तिहरू त्यस्तै होला, तर हृदयको सुन्दरतामा खिचिनेहरू त्यस्तै व्यक्तिहरू हुन्छ। तपाईँले हेर्नुभयो भने सिनोमा पनि आकर्षण हुन्छ, फुलमा पनि आकर्षण हुन्छ। फुलमा माउरी आउँछ, सिनोमा झिँगा जान्छ। त्यसले गर्दाखेरि मान्छे तपाईँमा आकर्षित हुँदैमा महिमामा बढेछ भन्ने हुँदैन। असल मान्छेहरू, ईश्वरीय मान्छेहरू जब तपाईँमा आकर्षित हुन सुरु गर्छ, तपाईँ महिमामा बढ्नुभयो। आमेन भन्नुहोस् त, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो सबै कुरामा नि तपाईँ र म बढ्दै जानु चाहिँ महिमामा बढ्नु हो। आमेन भन्नुहोस् त। यो सबै कुरामा ईश्वरीय नेचरमा बढ्दै जानु, शोभामा बढ्दै जानु, अनि परमेश्वरको अगाडि प्रख्यात हुनु। किनभने प्रभुले भन्नुभएको छ तिमीहरू डाँडामा बसालेको सहर हो। हाम्रो आत्मिक सुन्दरतामा बढ्दै जानु हो कि, त्यसबाट आदर सम्मानमा बढ्दै जानु, तपाईँ र मेरो वजन अथवा गरौँपन बढ्दै जानु, हामी भिन्नै हुँदै जानु, सबैभन्दा अलग्गै देखिँदै जानु। केमा? आशिषको क्षेत्रमा। आमेन भन्नुहोस् त। असल कुराको क्षेत्रमा, सेवकाईको क्षेत्रमा, उन्नतिको क्षेत्रमा भिन्नै हुँदै जानु, त्यो चाहिँ महिमामा बढ्दै जानु हो। अनि हाम्रो जीवनको सबै कुरा नै प्रियहरू महिमा बढ्ने कुरासँग के हुन्छ, के भन्छ, जोडिएको हुन्छ। म तपाईँलाई महिमाको विषयमा कुरा गर्दै जाँदाखेरि तपाईँलाई एकपल्ट फेरि यशायाह 60 1 देखि 6 सम्म म पढ्न चाहन्छु। यशायाह 60 1 देखि पढ्दै जानुहोस् त, म कहाँसम्म लान चाहन्छु केही छ।
उठ, चम्की, किनकि तेरो ज्योति आएको छ
उठ, चम्की, किनकि तेरो ज्योति आएको छ
र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
र परम प्रभुको महिमा तँमाथि उदाएको छ। आमेन भन्नुहोस् त। उठ, चम्की, किनभने परम प्रभुको महिमा के भएको छ अरे? तँमा उदाएको छ। आमेन भन्नुहोस् त। तँमा उदाएको छ। अनि
किनकि हेर, अन्धकारले पृथ्वीलाई
किनकि हेर, अन्धकारले पृथ्वीलाई
र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्छ,
र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाकेको छ,
तर परमप्रभु तँमाथि उदाउनुहुनेछ
तर परमप्रभु तँमाथि उदाउनु हुनेछ
र उहाँको महिमा तँमाथि देखा पर्नेछ।
र उहाँको महिमा तँमाथि देखा पर्नेछ। आमेन भन्नुहोस् त। हे उठ र प्रकाशमान हो, उठ र चम्की, किनभने परमप्रभुको ज्योति कहाँ आएको छ अरे? तँमा उदाएको छ। भन्नुहोस् त, ममा परमप्रभुको महिमा उदाएको छ, जुन महिमा ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। अब म उठेँ भने चम्किनु सुरु गर्छु, चम्किन सुरु गर्छु। चम्के भने आकर्षण हुनु सुरु गर्छ। आकर्षण बढ्यो भने जाति जाति म कहाँ आउनेछ, राजाहरू म कहाँ आउनेछ।
राम्ररी सुन्नुहोस्, आजको मण्डली वृद्धिको दुनियाँभरिको टेक्निक कतिवटा छ, त्यो विभिन्न टेक्निकबाट पनि केही न केही सहायता हुन्छ, सहायता हुँदैन होइन, हुन्छ। तर यो समय मण्डली बढ्ने हो भने, यो समय साँच्चै अलौकिकता र मण्डली बढ्ने हो भने चाहिँ मण्डलीहरू महिमामा बढ्नुपर्छ। आमेन। महिमा चम्केको मण्डली, राम्ररी सुन्नुहोस्, महिमा चम्केको मण्डलीहरू अबको दिनहरूमा भरिभराउ हुनेछ। महिमा डाउन भएको मण्डलीहरूबाट मरेको मान्छेलाई जुम्राले छोडेको जस्तै मण्डली छोडेर अर्को मण्डलीमा जानेछ कि त्यहीँ सकिनेछ। अर्को मण्डलीदेखि अर्को मण्डली गएको होइन, विदेशको मण्डली एक समय महिमामा चम्केको बेलामा मण्डलीहरू पुरा थियो। अहिले विदेशतिर यो के भन्छ वेस्टर्न कन्ट्रीतिर चर्चहरू खाली छ, चर्चहरू खाली छ। म तपाईँलाई भन्न चाहन्छु, हामी अगुवाहरूलाई एउटा चुनौती छ, अबको दिनमा हामी महिमामा चम्केनौँ भने हाम्रो मण्डलीहरू फेरि पनि खाली हुनेछ। तर महिमामा चम्क्यो भने हाम्रो मण्डलीमा ठाउँ नरहने गरी विश्वासीहरू आउनेछ। हालेलुया। ठाउँ, तपाईँसँग कति क्वालिफिकेसन छ, तपाईँ कतिको बाइबल पढ्नु जान्नुहुन्छ, तपाईँ कतिको यस्तो त्यस्तो संसारको टेक्निक ट्यालेन्ट्सहरू छ भन्ने कुरा त्यो नहुनु हुनु नराम्रो होइन, तर त्यसले मण्डली बन्नेवाला छैन। त्यस मण्डली आउनुको लागि मानिसहरू, जाति जातिहरू, राजाहरू अझ मण्डलीमा फर्केर आउनुको लागि चाहिँ मण्डलीमा महिमा चम्किनुपर्छ। अनि महिमा चम्किनुको लागि चाहिँ तपाईँ र म भित्र भएको महिमा बढ्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। अब महिमा चम्केको मण्डलीमा मानिसहरू जानेछ अबको दिनहरूमा। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु अनि वार्निङ पनि दिन चाहन्छु, यदि मण्डली महिमामा चम्केन भने मण्डली त्यहाँनिर कति बेरसम्म च्यान गाडीमा बस्न सकिन्छ? जिउँदो मान्छे च्यान गाडीमै बास बस्न सक्छ? सक्दैन। च्यान गाडीमा बसेर राख्ने कि मुर्दा हो कि त्यो बस्नै सक्दैन। ए महिमै छैन मण्डलीमा भने त्यो मण्डली त्यो मुर्दा हो, त्यो महिमा बिनाको मण्डली मरेको हो, त्यो महिमा बिनाको मण्डली। अनि हामीले उत्साह, हामीले चुनौती लिनुपर्छ प्रियहरू। हाम्रो मण्डलीमा थाहा छ तपाईँलाई महिमा हराउँदा के भयो इजरायलमा? महिमा, इजरायलमा महिमा हराउँदाखेरि इकाबोध भन्ने शब्द प्रयोग भएको छ। इकाबोध भनेको इजरायलमा परमेश्वरको महिमा हरायो अनि एकैपल्टमा, सुन्नुहोस् है, एकैपल्टमा 30,000 जना मान्छे मरे, होप्नी र पिनास पनि त्यही दिन मरे। अनि त्यो शब्द प्रयोग भएको छ इकाबोध, ओ महिमा हरायो, महिमा हरायो। अनि आज धेरैजना व्यक्तिहरू चाहिँ मण्डलीभित्र मरिराखेको छ महिमा बिना मण्डली भएको कारणले गर्दाखेरि। कसरी मरेको छ? भित्रै पाप गर्दै बसिराखेको छ, भित्रै अपराध गर्दै बसिराखेको छ। त्यति मात्रै होइन, भित्रै परमेश्वरलाई प्रेम नगरी बसिराखेको अवस्थामा आज हाम्रो मण्डलीहरू भइराखेको छ। हामी सबैजनाको लागि चुनौती, हामी खतरा महिमामा बढेको कारणले गर्दा मैले यो भनेको होइन, तर म आफूलाई पनि यो शब्दद्वारा चुनौती दिँदैछु। यदि महिमामा मण्डली बढेन भनेदेखि त्यो च्यान जस्तै हुन्छ, किनभने परमेश्वरको महिमाले मात्रै मण्डलीलाई जीवित पार्छ, परमेश्वरको महिमाले मात्रै मण्डलीलाई जीवित पार्छ, क्रियाशील पार्छ। प्रियहरू, एकदमै म विभिन्न किसिमको असल असल टिचिङले होइन, विभिन्न किसिमको ट्र्याक टेक्निक्सहरूले होइन, मण्डलीलाई जीवित पार्ने एउटै कुरा हो, त्यो चाहिँ परमेश्वरको महिमा हो। त्यो चाहिँ कसको महिमा अरे? परमेश्वरको महिमा हो। परमेश्वरको महिमा जब हाम्रो जीवनमा चम्किन सुरु गर्छ, त्यसले जीवन बग्न सुरु गर्छ। जीवनले हो आकर्षण गर्ने। कसले हो आकर्षण गर्ने भनेको त? जीवनले हो आकर्षण गर्ने। हालेलुया, हालेलुया। तपाईँ र मेरो मण्डली महिमा, तपाईँले महिमा वृद्धि भयो कि भएन, कसरी महिमा वृद्धि हुन्छ म त्यो पनि भन्नेछु, प्र्याक्टिस गर्नेछौँ हामी। आमेन भन्नुहोस् त। तर महिमामा बढ्यो भने आज धेरैजना व्यक्तिहरू सुन्नुहोस् है, अब महिमा बढेको ठाउँहरूमा कहाँ कहाँदेखि मान्छेहरू पुगेको मैले देखेको छु। कति कति टाढो टाढोदेखि मान्छेहरू पुगेको हामी देखेको छौँ, जुन ठाउँमा महिमा छ। अनि महिमा नहुने चाहिँ त्यो महिमा भएको मान्छेलाई विरोध गर्दै बस्नुको उपाय छैन, किनभने जिउँदोहरू सबै सेपेपेपे जाइहाल्छ त्यता। त्यही कारणले गर्दाखेरि चाहिँ महिमामा बढ्नु। अनि यो प्रियहरू नि, अब यहाँ हामी महिमा सुन्नुहोस् है, एक प्रकारले बाइबलले के भन्छ, हेर पृथ्वी अन्धकारले पृथ्वीलाई ढाक्नेछ र निष्पट अन्धकारले मानिसलाई ढाक्नेछ भनेको छ नि। तर नि यो अन्धकारको पनि एउटा महिमा हुन्छ। राम्रो सुन्नुहोस् है, यो फरक छुटाउन सकेन भने मान्छे अन्धकारको महिमामा भुलिन्छ। यो अन्धकारको महिमा भनेको यो संसारको पनि एउटा ग्लोरी छ। पापबाट पनि मान्छेलाई देखाउन झुक्काउने खालको महिमित एउटा के बनाउन सकिन्छ, मान्छेलाई आकर्षित गर्न सकिन्छ। पाप गरेर तपाईँले दामी बिल्डिङ बनाउन सक्नुहुन्छ, पाप गरेर तपाईँले दामी दामी गाडी किन्न सक्नुहुन्छ, पाप गरेर तपाईँले सुन चाँदी हिरा मोती लगाएर चटक्क परेर हेर्न सक्नुहुन्छ। आज संसारमा तपाईँले यो देख्नुहुन्छ, यो पनि एउटा किसिमको महिमा हो जसले पनि सांसारिक मान्छेहरूलाई त्यहाँ तान्नु सक्छ, ईश्वरीय मान्छेहरूलाई होइन।
तर साँच्चै अन्धकार निष्पट भएको भए मान्छे त्यता जान्थ्यो। किन चाहिँ यो अन्धकारले मान्छेलाई त्यसरी थिचिराखेको छ, अन्धकारले मान्छेलाई तानिराखेको त्यता भन्दाखेरि त्यसको एउटा ग्लोरी छ। अन्धकारको पनि आफ्नै किसिमको महिमा छ। दुष्ट संसारले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्न सक्छ भनेको छ बाइबलमा। उसले ज्योतिर्मय स्वर्गदूत धारण गर्न सक्छ, उसले पनि चम्किने चिजहरू बनाउन सक्छ अनि मान्छेलाई त्यहाँनिर भुपार्न सक्छ। धेरैजना प्रभुको दासहरू, प्रभुको छोराछोरीहरू त्यो महिमालाई पछ्याएर भुप्रिएको छ। त्यो महिमालाई पछाएर संसारबाट आउने चिजहरू, विभिन्न किसिमको टिकडाम गरेर चाहिँ थुपार्ने कुराहरू, दुनियाँभरिलाई चोट लगाएर आफ्नो थुपार्ने कुराहरू चाहिँ त्यो चाहिँ बिब्लिकल प्रिन्सिपलबाट होइन, शैतानबाटको प्रिन्सिपलबाट मान्छेले थुपारेको कुराहरू छ भने त्यो संसारको ग्लोरी हो। यस्तो चिज हो संसार। महिमा यति साह्रो शक्तिशाली चिज हो, यो यति साह्रो शक्तिशाली चिज हो। आजभोलि हेऱ्यो भनेदेखि नि, अब अलिक पछाडि मलाई थाहा छैन कति नेपालमा मान्छे बस्छ, मलाई थाहा छैन। हाम्रो छोराछोरीहरूले पढाउँदैछौँ त ड्रिम्स छ अमेरिका जाने कि कुन देश जाने, अनि अमेरिका गएको देख्दाखेरि खुसी हुन्छ हामी, किनभने ईश्वरको महिमा त होइन, संसारको महिमा भए पनि त्यहाँ चम्केको छ। त्यो अमेरिकाको महिमाले मान्छेलाई खिच्दैछ त्यता, संसारकै महिमाले भए पनि त्यता खिच्दैछ। हगि मैले यसो विचार गरेँ, म भर्खर मात्रै एक दुईवटा देशहरूमा प्रभुले जाने मौका दिनुभयो अनि म एक दुईवटा देशहरूमा गएँ। त्यो देशको सांसारिक भौतिक महिमा देखेर उस्तै भुलिने मान्छे हो भने त्यतै बसौँ बसौँ लाग्ने। हाम्रो हेऱ्यो बाटो यहाँनिर आम्मामामामामा काठमाडौँको बाटो हरेस लाग्दो छ त्यहाँ, त्यहाँनिर बाटो चिल्लो धुलै नलाग्दो रहेछ। कतिवटा देशमा धुलै छैन, दिनभरि हिँडेर आउँदा पनि धुलो लाग्दैन। हामी त आँगनमा पुसेर निस्किँदाखेरि अघि नुहाउने बेला भइसकेको हुन्छ। यस्तो साह्रो चम्किन्छ, त्यही देश जा, त्यही देश जा, कहाँ जाने, हाम्रो लाइन छ। किन त्यो महिमाले तानेको त्यो संसारको महिमाले पनि तान्छ, सांसारिक महिमा त्यसले जीवन त दिँदैन तर तान्छ। तर हाम्रो ईश्वरीय महिमाले चाहिँ नि जीवन पनि दिन्छ, तान्छ पनि। आमेन भन्नुहोस् त। यसले पनि यो महिमाले पनि तान्छ। आमेन भन्नुहोस् त। अब नि अब नेपालमा सबै मानिसहरू, विदेशको मान्छेहरू चाहिँ नेपालमा फर्काउनुको लागि चाहिँ परमेश्वरको महिमा यहाँ चम्किनुपर्छ। आमेन भन्नुहोस् त। परमेश्वरको महिमा। एकजना नेताले भन्दैछ म यताउता भएपछि विदेशमा भएको सबै नेपालीहरूलाई नेपालमा आउने वातावरण नेपालमा ल्याउँछु भने, अनि पछिबाट नेपालमा कहिले ल्याएको भन्दाखेरि टिकट काट्नै आउने, आफ्नो देशमा आउनु के को ल्याइरहनुपर्छ? त्यो मान्छेले कहाँ ल्याउनु सक्छ? त्यो महिमाले मात्रै ल्याउन सक्छ। आमेन भन्नुहोस् त। त्यो महिमाले मात्रै ल्याउन सक्छ प्रियहरू। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो चाहिँ उताको महिमा बेसी चम्क्यो भने नि संसारको महिमा, स्वर्ग मण्डलीमा परमेश्वरको महिमा भन्दा दुष्टको महिमा संसारमा चम्केकोले गर्दाखेरि हाम्रो छोराछोरीहरू पनि नि डिस्को डान्सरमा नाचिरहेको छ, बाहिर रमाइराखेको छ, बाहिर आनन्दित भइराखेको छ। तर यहाँनिर महिमा चम्केको दिन त्यहाँ होइन, यहीँ रमाउनेछ, यहीँ खुसी हुनेछ, यहीँ आनन्दित हुनेछ, यहीँ रमाउनेछ। आमेन भन्नुहोस् त। हालेलुया। यति साह्रो संसारले तान्यो, संसारले तान्यो। ए सुन्नुहोस् है, अब यसो नगर, त्यसो डिस्कोमा नजा, कुनिकेमा नजा भनेर उनीहरूले छोड्ने होइन रहेछ। उनीहरूलाई त्यसो भन्नु भनेको आफ्नै मुख दुखाउनु मात्रै हो, उनीहरूसँग नराम्रो हुनु मात्रै हो। तर प्रियहरू, अब एउटै मात्रै काम हो के हो भन्दाखेरि डिस्कोमा आउने भन्दा मजा यहाँ आउनुपर्छ। यो संसारको मजा भन्दा यहाँ त्यो मजा रमाइलो हुनुपर्छ। त्यो चाहिँ त्यतिखेर हुन्छ जतिखेर परमेश्वरको महिमा चम्किन्छ प्रियहरू। आमेन भन्नुहोस् त। जतिखेर परमेश्वरको महिमा चम्किन्छ, ओ उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। यहाँ उहाँभन्दा यहाँ आनन्दको भरपुरी हुनु पर्यो। आनन्दै बिना मण्डलीमा आयो, आनन्द छैन, सुतेर गयो, कहाँ आउनु मन लाग्छ? प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, अबको दिनहरूमा मण्डलीमा आनन्दले भरपुरी भएको मण्डली हुनुपर्छ। तेरे भवन में आनन्द के भरपुरी हे हे भन्छ नि। अर्काको गीत गाएर भए पनि हामीले आनन्द ल्याउनु खोज्छौँ, तर भित्रैबाट आउनुपर्छ त्यो आनन्द। आमेन भन्नुहोस् त। उहाँको भवनमा आनन्दको भरपुरी छ। कतिखेर आनन्दको भरपुरी हुन्छ? जतिखेर त्यहाँ महिमा हुन्छ। महिमा हरायो भने त नि उहाँको भवन त डाकुहरूको ओडार जस्तो बनाएको हुन्छ मान्छेले धेरैपल्ट। येशू रमाउनु भएन उहाँकै भवनमा जाँदा। मेरो पिताको घर चाहिँ के को घर हुनेछ? प्रार्थनाको घर हुनेछ। तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएको छ भनेर प्रभुले भन्नुभयो। प्रियहरू, महिमा यस्तो चिज हो जहाँनिर तपाईँलाई आनन्द आउँछ, मजा आउँछ। हालेलुया। त्यसलाई चाहिँ हामी के भन्छौँ? महिमा भन्छौँ। आमेन भन्नुहोस् त। महिमा, महिमा भनेको प्रभुको प्रकटित उपस्थिति पनि हो। महिमा भनेको परमेश्वरको उपस्थिति पनि हो।
हामीले प्रार्थना गरेर तपाईँ छुटकारा हुनु भनेको चाहिँ नि तपाईँले त्यो के भन्छ बजारमा किनेको सुन्तला जस्तै हो। तर वचनद्वारा तपाईँ स्वतन्त्र हुनुभयो भने तपाईँले रोपेर फलाएको सुन्तला जस्तै हो। आमेन। त्यही कारणले गर्दाखेरि चाहिँ अब साह्रै बारी नै नभएकोहरूले चाहिँ त्यो डालोको सुन्तला पनि खानुपर्ने हुन्छ, बेचेको सुन्तला पनि खानुपर्ने हुन्छ। बारी हुनेले लगाएको राम्रो। बाइबलले भन्छ यदि तिमीहरू मेरो कुरामा मेरो वचनमा रह्यौ भने तिमीले सत्य के हो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। वचन चाहिँ सत्य हो। यो सत्यले गरेको स्वतन्त्रता चाहिँ पर्मानेन्ट स्वतन्त्रता हो। आमेन भन्नुहोस् त। पर्मानेन्ट स्वतन्त्रता, सधैँभरिको लागि स्वतन्त्रता, वचनले गरेको स्वतन्त्रता। त्यसले गर्दा जब वचनले तपाईँको जीवनमा चङ्गाइ ल्याउँछ, जब वचनले तपाईँलाई छुटकारा दिन्छ, जब तपाईँ वचनद्वारा तपाईँ निको हुनुहुन्छ, सधैँभरिको लागि निको हो। तपाईँ कहिले तपाईँको रोग फेरि फर्किँदैन। आमेन। यस्तो शक्तिशाली यो वचन चाहिँ। आमेन। प्रभुको दासहरूको हात पनि शक्तिशाली छ, तर वचन जतिको होइन। आमेन भन्नुहोस् त। त्यो हात शक्तिशाली पनि त्यही वचनले बनाएको मात्रै हो। हालेलुया। त्यो हात शक्तिशाली पनि केले बनाएको अरे? त्यही वचनले बनाएको। प्रभुको दासहरूको सबै कुरा शक्तिशाली, तपाईँको पनि सबै शक्तिशाली छ। कतिखेर शक्तिशाली हुँदै जान्छ? जतिखेर यो वचनले तपाईँले स्वीकार गर्नु सुरु गर्नुहुन्छ, वचन तपाईँले पक्रिनु सुरु गर्नुहुन्छ। परमेश्वरले दिनुभएको सबैलाई बराबर भनेको जस्तै वचन दिनुभएको छ, यो वचन पक्रिनुहोस्। वचन तपाईँको लागि परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो उपहार यो पृथ्वीमा तपाईँले छ्याक्कै छाम्नु सक्ने, देख्न सक्ने, पढ्न सक्ने, मनन गर्न सक्ने नै वचन हो। आमेन। यो वचन यति डरलाग्दो उपहार हो, यति डरलाग्दो उपहार हो। यो वचन तपाईँकोमा ल्याउनुको लागि 1600 वर्ष लागेको छ। तपाईँकोमा ल्याउनुको लागि 39 जना अगमवक्ताहरू, विभिन्न लेखकहरू छ यहाँनिर। 39जना, 66वटा किताब पुरा गर्नु परेको छ। यति धेरै मान्छेले बलिदान, इभन यो ख्रीष्ट येशूले बलिदान गर्नु परेको छ तपाईँ भएको यो वचन ल्याउनु आइपुग्नुको लागि। त्यो कारणले गर्दा जोसँग वचन छ उसँग सबै थोक छ, जोसँग वचन छ उसँग सबै थोक छ। आमेन। प्रभुले वचन दिँदा सब थोक दिनुभयो, किनभने सारा कुरा नै उहाँले वचनद्वारा सृष्टि गर्नुभएको। हालेलुया। परमेश्वरले तपाईँलाई वचन दिनुहुँदा नि परमेश्वरले सब थोक दिनुभएको छ। जोसँग वचन छ उसको भविष्य सुन्दर छ। जोसँग वचन छ उसको वर्तमान पनि सुन्दर छ। जोसँग वचन छ सबै कुरा छ। आमेन भन्नुहोस् त। एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दाखेरि अब हामी महिमामा कसरी, अब महिमाको कुरा गर्दैछौँ, महिमामा बढ्ने, महिमामा बढ्ने कुरा हुँदैछ। बढ्छ कसरी भन्नुहोस् त? बढ्छ कसरी भन्नुहोस् न। आफसे आफ बढ्ने भए नि मण्डली कहाँ पुगिसक्नु पर्ने हो? यो चाहिँ परमेश्वरको कुराहरू चाहिँ अटोमेटिक हुँदैन। के हुँदैन अरे? अटोमेटिक होइन। स्पिरिचुअल ग्रोथ, महिमाको वृद्धि चाहिँ अटोमेटिक होइन, इन्टेन्सनल हो। तपाईँले चाहना गर्नुपर्छ। आमेन भन्नुहोस् त। तपाईँले केही कुरा गर्नुपर्छ, जुन कुरा गर्दै गर्दाखेरि तपाईँ महिमामा बढ्नुहुन्छ। अनि यो महिमामा बढ्ने कुरामा सिक्वेन्समा जानुभयो भने नि तपाईँले हेर्नु दोस्रो कोरिन्थीको अन्तिममा 18मा हेर्नुभयो भने 1 देखि 18 सम्म छ। 18मा हेरेर 18को मात्रै हेऱ्यो भने तपाईँले बुझ्नुहुन्न, अलिक अगाडिदेखि पढ्नुपर्ने हुन्छ। अनि अगाडिदेखि पढ्दै गर्दाखेरि दोस्रो कोरिन्थी 3:1 देखि,
के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ?
के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ?
के कसै कसैलाई चाहिए झैँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ,
तिमीहरू नै हाम्रो सिफारिस पत्र हो,
जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी
सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी
तिमीहरूका हृदयमा लेखिएको छ।
तिमीहरूको हृदयमा लेखिएको छ।
तिमीहरूले नै देखाउँदछौ कि
तिमीहरूले नै देखाउँदछौ कि
तिमीहरू ख्रिस्टका पत्र हौ,
तिमीहरू ख्रीष्टका पत्र हौ,
अर्थात् हाम्रो सेवाको फल,
अर्थात् हाम्रो सेवाको फल,
जुन पत्र मसीले होइन
जुन पत्र मसीले होइन,
तर जीवित परमेश्वरका आत्माले लेखिएको हो,
जीवित परमेश्वरको आत्माले लेखिएको हो,
ढुङ्गाका पाटीमा होइन
ढुङ्गाको पाटीमा होइन,
तर मासुका हृदय पाटीमा।
मासुका हृदय पाटीमा। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ महिमामा बढ्नुको लागि नि परमेश्वरको वचन, वचनको कुरा गर्दै थिएँ नि, परमेश्वरको वचन चाहिँ नि कहाँ लेखिनुपर्छ भन्नुहोस् त? हृदयको पाटीमा। आमेन भन्नुहोस् त। वचन भन्नुहोस् न हौ, हृदयको पाटीमा जो मान्छे लेख्छ, जो मान्छेको लेखिन्छ त्यो मान्छे महिमामा बढ्नु सुरु गर्छ, महिमामा बढ्नु सुरु गर्छ। तर वचन हृदयमा लेखिनुको लागि लेख्ने मान्छे चाहिन्छ। त्यही कारणले पावलले भने, हामीबाट सेवा पाएका तिमीहरू ख्रीष्टका पत्रहरू हौ, जुन पत्र मसीले होइन, केले लेखेको छ अरे? आत्माले लेखेको छ। तर के द्वारा होइन, के भन्छ, ढुङ्गाको पाटीमा होइन, केमा लेखेको छ अरे? हृदयको पाटीमा। तर कुनै न कुनै व्यक्ति हुनुपर्छ जसले तपाईँलाई सेवा पुर्याउँछ। जुन सेवा पुर्याउने व्यक्तिद्वारा मात्रै तपाईँको हृदयको पाटीमा परमेश्वरको वचन लेखिन्छ। राम्रो सुन्नुहोस्, यहाँ चाहिँ दुईवटा छ। यहाँनिर नि कस्तो भने नि, कोही मान्छेले म बिहा गर्न चाहन्छु भनेर एक्लै बिहा गर्नु सक्छ? सक्दैन। एकवटा ताली बज्छ, हात यसो जिन्दगीभरि गरिरहनु भने ताली बज्दैन। त्यही कारणले गर्दाखेरि महिमामा बढ्नुको लागि दुइटै पात्र ठिक हुनुपर्छ। अगुवा पनि ठिक हुनुपर्छ, अथवा सेवा पुर्याउने मान्छे पनि ठिक हुनुपर्छ, डोरिने मान्छे पनि ठिक हुनुपर्छ। येशूसँगै हिँडेर पनि यहूदा इस्करियोतले धोका दिएको हो नि त। पावल जस्तो व्यक्तिलाई पनि धोका दिने मान्छे थियो। तर तपाईँ एकदमै इमान्दार हुनुहुन्छ, तपाईँले पछाएको अगुवा चाहिँ झुर पर्यो, तपाईँ गयो खेर। तपाईँको अगुवा राम्रो हुनुहुन्छ, तपाईँ झुर पर्नुभयो, गयो खेर। लेख्ने र लेखी माग्ने, भन्नुहोस् त, लेख्ने र लेखी माग्ने। कागज पनि सफा हुनु पर्यो, लेख्ने पनि सिपालु हुनु पर्यो। दामी कागजै दिए पनि के गर्नु, लेख्नु नजाने भने खुवाइ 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 घुमाएर कागज सक्छ। तपाईँ र मेरो जीवन एउटा खुल्ला पत्र जस्तो हुनुपर्छ, सफेद कागज जस्तो हुनुपर्छ। अनि राम्रो व्यक्तिहरूले, राम्रो ह्यान्डराइटिङ भएको व्यक्तिले मजाले त्यहाँनिर लेखियोस्। महिमामा बढ्नुभन्दा अगाडि हृदयमा केही कुरा गएको हुनु पर्यो। यहाँ लेखेर हुँदैन, यहाँ लेखिनु पर्यो। आमेन भन्नुहोस् त। अनि यो कुरा भन्नुको लागि पावलले के भनेको छ भन्दाखेरि चाहिँ नि, अगाडि के भन्छ भन्दाखेरि अघि तपाईँ दुईको उँधो उँधो तपाईँले हेर्नुभयो भने, दुई अध्यायको तपाईँले हेर्नुभयो भने चाहिँ नि, त्यहाँ उसको इमान्दारिताको कुरा गर्छ, उसको इमान्दारिताको कुरा गर्छ। हामी कसै कसै जस्तो हामी वचनको व्यापार गर्नेहरू होइनौँ, परमेश्वरको भयमा, परमेश्वरको प्रेममा, आँसुको साथमा हामी सेवा गर्ने व्यक्तिहरू हो भन्छ पावलले। अनि पावलले के भन्छ, हामीबाट सेवा पाएको भन्नुको मतलब चाहिँ नि यहाँ के रहेछ भन्दाखेरि नि, पहिलो कुरा मैले धेरै समयमा अधीनताको विषयमा बोल्दै आएँ। अधीनताको विषय एकदमै इम्पोर्टेन्ट हो। हरेक विश्वासीहरू आशिषित हुनुपर्छ भने अधीनतामा रहनुपर्छ। आमेन भन्नुहोस् त। अगुवाको राम्रो विचार गर्नुहोस् है। एलियाको अधीनतामा एलिसा नबसेको भए एलिसा को हो को? एलिसाको अस्तित्व थिएन। पावलको अधीनतामा तिमोथी नआएको भए तिमोथी को हो को? राम्रो सुन्नुहोस्। मोसाको अधीनतामा यहोशू नआएको भए यहोशू को हो को? त्यसले गर्दाखेरि नि तपाईँ र मेरो जीवनको लागि महिमामा वृद्धि गर्नुको लागि कोही न कोही त मान्छे चाहिन्छ। आमेन भन्नुहोस् त। सुरुको स्टेजमा कोही न कोही मान्छे चाहिन्छ, कोही न कोही मान्छे चाहिन्छ। त्यही कारणले गर्दाखेरि एफिसी 4:11-12 पढ्नुहोस् कसैले। एफिसी 4:11-12 पढिदिनुहोस्।
अनि उहाँका वरदानहरू चाहिँ
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए,
यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम निर्माण होस्
कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर के होस्, के हो, के हो, के होस् अरे? निर्माण होस्, ख्रीष्टको शरीर निर्माण होस् र
र सेवाको काम गर्न
सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
सन्तहरू सुसज्जित होऊन्।
आमेन भन्नुहोस् त। सन्तहरूलाई सुसज्जित बनाउनुको लागि को चाहिन्छ अरे भन्नुहोस् त? सेवकहरू चाहिन्छ। आमेन भन्नुहोस् त। कोही प्रेरितहरू चाहिन्छ, अगमवक्ता चाहिन्छ। आमेन भन्नुहोस् त। अर्को नम्बरमा प्रचारक चाहिन्छ अरे, त्यस पछाडि पास्टर चाहिन्छ अरे, त्यस पछाडि शिक्षकहरू चाहिन्छ अरे, ताकि मण्डली सुसज्जित होउन्। अगुवाहरू चाहिँ नि राम्रो राम्रो सुन्नुहोस्, कतिजना हामी कोही लिडर्सहरू छौँ, हामी मण्डलीमा अगुवाहरू छौँ, पास्टर मात्रै होइन, कुनै न कुनै क्षेत्रबाट अगुवा भएको अगुवाहरूले हात उठाउनुहोस् न, तल नझर्नुहोस् न, नलजाइ उठाउनुहोस्, यो त गर्वको कुरा हो। आमेन। कोही हुनुहुन्छ अरू अगुवाहरू? एउटा, एकजना, दुईजना। पास्टर सुभाष त चिनेकै मान्छे हो, त्यही भएर नउठाउनु भएको होला। हालेलुया। तपाईँलाई लाग्छ होला म अगुवा होइन जस्तो लाग्छ होला। तपाईँ नि 3-4 वर्ष विश्वासी भइसकेपछि नयाँको लागि अगुवा हो तपाईँ। तपाईँको बेहोरा हेरेर पछ्याउँछ उनीहरूले।
पास्टर मात्रै इक्जाम्पल हुनुपर्छ भन्ने छैन, तपाईँको पनि बेहोरा ठिक हुनु पर्यो। आमेन भन्नुहोस् त, हालेलुया। घोषित र अघोषित अगुवा हुन्छ, घोषित र अघोषित अगुवा। तपाईँले पनि सेवा, बाइबल पावलले भन्छ मद्वारा सेवा पुऱ्याएको भन्दैन, हामीद्वारा सेवा पाएका तिमीहरू। मण्डलीमा एउटा मण्डलीमा एउटा पास्टर होला, तर थुप्रो अगुवा हुनसक्छ। आमेन भन्नुहोस् त। जसको जीवन सही भयो भने, सुन्नुहोस् है, जसको जीवन सही भयो भने सही व्यक्तिहरू, खराब व्यक्तिको जीवनमा भन्दैन म, सही व्यक्तिहरूको जीवनमा केही असल कुरा रोपिन्छ जसले उनीहरूलाई महिमामा बढ्न सहायता गर्छ। हालेलुया। सुन्नुहोस् है, यो एकदमै परिपूर्ण पार्नको लागि, अगुवा मण्डलीलाई सुसज्जित पार्नको लागि, महिमामा बढ्नको लागि व्यक्ति चाहिन्छ। अनि त्यो व्यक्तिले यसरी सुरुवात गर्छ। अनि त्यो व्यक्ति कसरी भन्दै गर्दा, त्यो अगुवाले कसरी उनीहरूलाई सुसज्जित पार्दै जान्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला सिकाएर। कसरी अरे भन्नुहोस् त, सिकाएर। पहिलो नम्बरमा सिकाएर, मसँग भन्छ सिकाएर। गलाती 6:6 पढ्नुहोस् कसैले, गलाती 6:6 पढिदिनुहोस्। सिकाएर, अगुवाको काम सिकाउनु सबभन्दा पहिला।
वचनको शिक्षा पाउने
वचनको शिक्षा पाउने
हरेक आफ्ना सबै असल थोकहरू
हाम्रा आफ्ना सबै असल थोकहरू
वचन सिकाउनेसँग
वचन सिकाउनेसँग
बाँडचुँड गर्नुपर्छ।
बाँडचुँड गर्नुपर्छ। होइन, तिमीहरूमा अगुवा हुनेहरू दोगुना आदरको योग्य हुन्छन् भन्छ अर्को ठाउँमा तपाईँले तिमोथी किताबमा। आमेन भन्नुहोस् त। विशेष गरेर वचन सिकाउनेहरू भन्छ, वचन सिकाउनमा मेहनत गर्नेहरू। सबैभन्दा पहिलो कुरा चाहिँ नि तपाईँ र मेरो जीवनमा अगुवाको काम कुनै न कुनै पुलपिटै भेट्नु भएन होला, तर परमेश्वरको वचनद्वारा केही कुरा केर तपाईँले सिकाउन सक्नुहुन्छ कसै न कसैलाई। आमेन भन्नुहोस् त। जब तपाईँले कुनै पनि व्यक्तिलाई परमेश्वरको वचनबाट सिकाउनु सुरु गर्नुहुन्छ, तपाईँ एउटा अगुवाको रूपमा अगाडि बढ्दै गरेको हुन्छ। तपाईँ पास्टरै हुनु पर्दैन। आमेन भन्नुहोस् न हो। सिकाउने। अनि त्यसबाट के हुन्छ भन्दाखेरि अब विशेष गरेर वचन सिकाउने चाहिँ तपाईँको मण्डलीमा अगुवा पास्टर, म्याक्सिमम् पास्टरले वचन सिकाउँछ होइन, पास्टर नेमले वचन सिकाउँछ होला। बाइबलले भन्छ वचन कसरी त्यहाँनिर दोहोरो कुरा हुन्छ। वचन सिकाउनेले मेहनतसँग सिकाउनु पर्यो। आमेन भन्नुहोस् त। मेहनतसँग भन्नुहोस् त। सिकाउनेले पनि खोजेर, प्रार्थना गरेर, मनन गरेर सिकाउनु पर्छ। सिक्ने पनि चुपचाप सिकेर चुपचाप बस्नु हुँदैन, आफ्नो सबै असल कुराको सहभागी बनाउनु पर्छ। आमेन, हालेलुया। संसारमा ट्युसन पढाउन जानुभयो भने त्यसै पढाइदिन्छ? संसारको प्राइभेट स्कुलमा पढाउनु त्यसै पढाउँछ? पढाउँदैन। संसारमा बिक्रेर जाने चिजहरूको लागि त मान्छेले मूल्य तिर्छ। तपाईँको मण्डलीमा सधैँभरि शिक्षामा विशेष गरेर मेहनत गर्ने, बोल्दिनँ त भनेर बोल्ने होइन, होइन, जहिले पनि तैँले एउटै कथा दोहोऱ्याइरहने होइन, जहिले नै तैँले एउटै कुरा भनिरहने मान्छे होइन, वचनमा मेहनत गर्ने, शिक्षामा मेहनत गर्ने मान्छेहरू चाहिँ दोगुना आदरको योग्य हुन्छ। किनभने जब शिक्षामा तपाईँ बढ्नुहुन्छ नि, शिक्षामा बढ्दै जानुहुन्छ, तपाईँ महिमामा बढ्दै जान्छ। अन्डरस्ट्यान्डिङ, रेभोल्युसनमा तपाईँ प्राप्त गर्दै गएपछि तपाईँ वृद्धि हुँदै जान्छ। पहिलो नम्बरमा अगुवा चाहिँ सिकाउनु सक्ने हुनुपर्छ भन्छ नि बाइबल तीमध्ये किताबमा। आमेन भन्नुहोस् त। सिकाएपछि तपाईँले संसार यहीँ मात्रै हो, चर्चमै मात्रै हो, सबै खोज्ने चाहिँ संसारको मान्छेले त हेर्नु त, यसले म रक्सी खाँदै पढायो, चुरोट खाँदै पढायो, म फी दिन्न भन्छ? भन्दैन। रक्सी खाँदै पनि कुनै के गर्दै पनि उसलाई फी चढाउँछ। यहाँ चाहिँ सबै कुराले चटक्कै काटेको हुनु होइन, इक्जाम्पलको जीवन जिउनुपर्छ अगुवाहरूले, जस्तो पाए त्यसै जिउनु हुँदैन। तर बेसीभन्दा बेसी लिडर्सहरूको के हुन्छ यहाँनिर? न्याय हुन्छ। त्यो गर्नु पनि आफैमा राम्रो हुन्छ। तर लिडरले पनि आफू को हो भनेर चिन्नुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। विशेष गरेर म अहिले केही अब यो हामीले रेकर्ड गर्छौँ, उमा पनि जान्छ, के भन्छ, युट्युबतिर पनि जान्छ। त्यो कारणले गर्दाखेरि म त्यो अगुवाहरूलाई भन्न चाहन्छु, जो अगुवाहरू मभन्दा सानो छ उमेरको, ठुलोलाई म भन्ने अधिकार छैन होला, 45 वर्षभन्दा मुनिको अगुवाहरू, आमेन भन्नुहोस् त, 20-22 वर्षभन्दा कम सेवाकाई गरेको अगुवाहरूलाई म आग्रह गर्न चाहन्छु। त्यो पनि आदेश होइन, आग्रह गर्न चाहन्छु। पहिलो नम्बरमा हामीले सिकाउन सक्नुपर्छ। आमेन भन्नुहोस् त। सिकाउनु भन्नुहोस् न। यहाँ आजभोलि त नि सबैभन्दा बेसी आदर कसले पाउँछ? सिकाउनेले होइन, अगमबानी गर्नेले, चङ्गाइ गर्नेले बेसी आदर पाउँछ। तर बाइबलले भन्छ सिकाउनेले सबभन्दा बेसी आदर पाउनुपर्छ भन्छ। अगमबानी गर्नु नराम्रो होइन, it's good, fine. एउटाले अगमबानी गर्नु जति पनि दिन चाहन्छ मान्छे, जति पनि तिरेर पुग्न चाहन्छ। सिकाउने खास तपाईँको जीवनमा महिमा चाहिँ त्यो व्यक्तिले बढाइदिन्छ जो व्यक्तिले तपाईँलाई सही तरिकाले सिकाउँछ। किनभने शिक्षाको गुण चाहिँ नि तपाईँको विश्वासको गुण हो, विश्वासको गुण चाहिँ जीवनको गुण हो। कस्तो शिक्षा पाउँछ भन्ने कुरामा त्यस्तै विश्वास हुन्छ, कस्तो विश्वास हुन्छ भन्ने कुराले तपाईँको जीवन त्यस्तै हुन्छ। पहिलो नम्बरमा लेख्नु, हृदयमा, हृदयको पार्टीमा लेख्नु भनेको परमेश्वरको आत्माद्वारा हृदयमा परमेश्वरको वचन लेख्नु भनेको। आमेन। हृदयमा असर पुग्ने गरी सिकाए। त्यहाँ सिकाउनु जान्ने मात्रै फेरि अगुवा हुँदैन बाइबलमा चाहिँ। एउटा सिकाउनु जान्ने, अर्को नम्बरमा उदाहरण बनेर हेरचाह गर्न सक्ने नेतृत्व। अगुवाहरूलाई म भन्दैछु है, अधीनताको विषय पछि। त्यो अगुवाको सुन्नुहोस् है, कोही पनि मान्छे येशू जस्तो चाहिँ छैन, कोही पनि अगुवा येशू जस्तो हुँदैन, तर आफूले आफूलाई उदाहरण प्रस्तुत गर्न चाहने अगुवाहरूलाई तपाईँले पछ्याउनु जरुरी हुन्छ। बाठे बाठे अगुवालाई होइन, उदाहरण प्रस्तुत गर्न सक्ने। तपाईँले पहिलो पत्रुस सुन्नुहोस् है, पहिलो पत्रुस 5:1-3 पढ्नुहोस्। पहिलो पत्रुस 5:1-3, पहिलो पत्रुस 5:1-3, पहिलो पत्रुस 5:1-3।
ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले
महिमाको सहभागी भएको नाताले
र एक सङ्गी एल्डरको हैसियतले
एक सङ्गी एल्डरको हैसियतले पत्रुसले भन्दैछ,
तिमीहरू मध्येका एल्डरहरूलाई
त्यतिखेरको पास्टर, अगुवा, एल्डर्सहरू, अगुवाको भनौँ एल्डर्सहरूलाई उसले पनि आग्रह गर्दछु, आदेश दिन्छु भनेको छैन, आग्रह गर्दछु तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर
म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर
उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर र
होइन तर बगालको निम्ति उदाहरण भएर र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन भन्नुहोस् त। यहाँनिर के भन्छ गोठालोहरूलाई? कर कापले होइन अरे, कुन दिनमा पास्टर भएको छु, एल्डर भएको छु, अब होइन भालुको कनपट छोड्यो भने टोक्छ होइन, नत्र भनेदेखि चाहिँ अब गलिसके हात हो कि, त्यस्तो होइन। छुचुन्द्र के भन्छ, सर्पले छुचुन्द्र निल्यो भने घाँटीमा ननिल्नु, निल्यो भने ठहरै हुन्छ अरे, ओकल्यो भने के भन्छ आँखा फुट्छ अरे। धेरैजना मान्छेले सेवकाई त्यसरी हैरान भएर गरिराखेको। अब अर्को चाहिँ फेरि के भन्दैछ, धनको लोभमा पनि होइन। राम्ररी सुन्नुहोस् है, यहाँनिर के छ भने नि, कतिपल्ट चाहिँ नि यहाँ अघि भन्दैछ वचन सिक्ने चाहिँ सिकाउनेको सबै असल कुरामा सहभागी होस् भनेको छ। असल कुराहरू दिनु राम्रो हो, त्यो चाहिँ विश्वासीको खण्डबाट हो। आमेन भन्नुहोस् त। तर अब अगुवा चाहिँ मैले यसो गरेको छु, त्यसले मलाई दिनुपर्छ भनेर लोभले चाहिँ गर्नु हुँदैन। फेरि हामी लोभी हुनु हुँदैन, अगुवा लोभी हुनु हुँदैन, दिन्छ होला भनेर हुनु हुँदैन। उनीहरूको कर्तव्य हो, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन, हालेलुया। ए तपाईँको मण्डलीले, तपाईँले सेवा गरेको मण्डलीले तपाईँलाई दिएन भने नि स्वर्गदूतले आएर तपाईँलाई खुवाउँछ। आमेन। एलियालाई खुवायो नि त हो, सुतेको मान्छे उठाइ उठाइ खुवाएको हो। अनि परमेश्वर चाहिँ हिजो आज र सधैँभरि एकनासको हुनुहुन्छ। आमेन भन्नुहोस् त। तर यो विश्वासीको कर्तव्य हो। फेरि उनीहरूको सबै यदि आशिषित हुन चाहन्छ भने दिन्छ, आशिषित हुन चाहेन भने दिँदैन। तर हामी चाहिँ के भन्छ, मान्छेको व्यक्तिलाई हेरेर सेवा गर्नुपर्छ, गोजीलाई हेरेर होइन। आमेन भन्नुहोस् त। हामी त्यो अगुवाको अधीनमा बस्नुपर्छ जसले चाहिँ गोजीलाई होइन व्यक्तिलाई हेर्छ। आमेन भन्नुहोस् त। जसले उत्साहसँग सेवा गर्छ अरे, करकापले भने उत्साहको साथमा, उत्साहको साथमा यसो हेर्नुपर्छ कतिको उत्साहित छ त्यो अगुवा। उत्साहित छ भने नि तपाईँ महिमामा बदलियो। हेर्दै 2-4 रुपियाँ पैसा दिइहालौँ जस्तो अनुहार भएको अगुवालाई पछ्याउँदा पछ्याउँदा हैरान हुनुभएको छ भने म केही भन्नु सक्दिनँ। प्रार्थना गरेर बदलाउनुहोस् तपाईँको अगुवालाई। हालेलुया। चर्च छोड्नुहोस् त म भन्दिनँ, किनभने तपाईँ पनि ऊ पनि डेन्जर जोनमा छ, दुइटै नै डेन्जर जोनमा। आफ्नो कहानी सुनेर मान्छेको धर धर आँखाबाट आँसु आउने खालको दुःखको कहानी क्या, यो छैन त्यो छैन भन्दा भन्दै भैँसी रुवाको कथा थाहा छ नि तपाईँलाई।
म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्तो अगुवाको अधीनमा तपाईँ र म बस्नुपर्छ, जुन अगुवाको अधीनमा बस्दै गर्दाखेरि नि सुन्नुहोस् है, कस्तो अगुवा अरे, धन सम्पत्तिको लोभले होइन, बगालमाथि अधिकार जमाएर होइन। यसो गरेछ भने आजभोलि के भन्छ, यस्तो तरिका यो गरेन भने त्यो गरेन भने श्रापित होलास् भनेर डर देखाइरहेको छ मण्डलीलाई। अधिकार जमाउनु चाहन्छ मण्डलीलाई। त्यस्तो होइन। हामीले अगुवाहरूले दुई चारजना भए पनि अगुवाहरूलाई म भन्न चाहन्छु, हामी चाहिँ उदाहरण बनेर नेतृत्व गर्नु अरे। आमेन भन्नुहोस् त। हामीलाई पछाउँ पछाउँ लाग्ने कोसिस गर्नुपर्छ। हामी येशू जस्तै टक्रक्कै येशूको नापमा पुगेका छैनौँ, तर पनि परमेश्वरले हामीले येशू जस्तो जस्तै बनाउनु भएको छ। यदि तपाईँलाई परमेश्वरले साँच्चै अगुवामा नियुक्त गरेको भने केही न केही गुण प्रभुले दिनुभएकै छ त्यो। आमेन भन्नुहोस् त। जसलाई हेर्दै गर्दाखेरि पछाउँ पछाउँ लाग्छ, जसलाई हेर्दै गर्दा उदाहरण, प्रार्थनाको उदाहरण हो, क्षमाको उदाहरण हो, दिने कुराको उदाहरण हो। कतिजना मान्छेले दिने विषयमा प्रचार गर्छ, आफ्नो चाहिँ मुठी च्याप्पै चेपेर राख भने जस्तो मुठी। क्षमाको उदाहरण, वचन बोल्छ, क्षमै दिनु सक्दैन आफैले, होइन? सहनशीलताको प्रचार गर्छ, आफै चाहिँ झगडा गरिरहेको हुन्छ। उदाहरण, आमेन भन्नुहोस् त। उदाहरण, जब एकजना अगुवा उदाहरणीय छ भने नि तपाईँको हृदयमा जान्छ हरेक कुराहरू। कहाँ जान्छ अरे भन्नुहोस् त? हृदयमा। अनि हामी पनि अगुवाहरू उदाहरण बन्नु सक्यौँ भने हामीले बोल्नु सुरु गरेपछि मानिसहरूको हृदयलाई छुनु सुरु गर्छौँ हामी। नत्र भने त्यो वाउ हुन्छ एकछिनमा, खाऊ एकछिनमा कहाँ चाहिँ त्यो वाउ कहाँ पुग्छ पुग्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। म एउटा सेवकाईमा जान्छु, एउटा सेवकाईमा हामी जहिले पनि जान्छौँ, बेरेका प्रोफेटिक मिनिस्ट्री भन्छ, हाम्रो इजिका फ्रान्सिस भएको ठाउँमा हामी जान्छौँ। किन म त्यहाँ गइरहन्छु भन्दै नि, घरि घरि पनि उहाँ चाहिँ एउटा उदाहरणीय अगुवा हुनुहुन्छ, उदाहरणीय लिडर हुनुहुन्छ। उहाँ चाहिँ एउटा के हुनुहुन्छ अरे? उदाहरणीय लिडर हुनुहुन्छ, उदाहरणीय अगुवा हुनुहुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि एउटा उदाहरणीय अगुवाहरूको खाँचो पर्छ। आमेन भन्नुहोस् त। उदाहरणीय र अगुवा उदाहरणको साथमा डोर्याउने, आफू प्रार्थना नगर्ने अर्कालाई प्रार्थना गर, आफू नदिने अर्कालाई, आफू क्षमा नदिने अर्कालाई देऊ भन्ने एउटा उदाहरण हुनुपर्छ। अगुवा र विश्वासीमा चाहिँ नि एक कदम फासला हुन्छ अरे क्या, एक कदम हामीले अलिकति भए पनि जित्नै पर्यो राम्रो कुरामा। आमेन भन्नुहोस् त। नराम्रो कुरा होइन, घर बनाउने कुरामा त्यसले दुई तला लगायो तिन तला, तपाईँको घर नहुँदा पनि हुन्छ, तर यीशुको उदाहरण चाहिँ तपाईँमा हुनुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। ठुलो ठुलो बिल्डिङ र घर भएको मान्छेलाई विश्वासीले पछ्याउने होइन, सधैँभरि पछ्याउँदैन त्यो। तर तपाईँ येशूको उदाहरण पेस गर्नु भन्छ, त्यसलाई सधैँभरि त्यो अगुवालाई पछ्याइरहन्छ। त्यसलाई उदाहरण बनेर, आमेन भन्नुहोस् त, उदाहरण बनेर नेतृत्व गर्ने अगुवाहरूलाई परमेश्वरले मान। आज धेरैपल्ट नि हामीले अधीनतामा बस्नु, अधीनतामा बस्नु भनेर हामीले सिकाइराखेका छौँ, तर कतिपल्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि तल चाहिँ धुलो काटेको हुँदो रहेछ अगुवाले, यति साह्रो धुलो काटेको हुँदो रहेछ, अब के भन्नु त्यो। अनि कहिलेसम्म, उदाहरणको लागि साउल स्टाइलको अगुवा छ भने के गर्नु? लडाइँ नखेल्नु, लडाइँ खेल्नु भनेको होइन, तीर बोकेर हिँडिरहन्छ जहिले त्यसले तपाईँलाई हान्नु भनेदेखि दाउदले जे गर्यो तपाईँले पनि त्यही गर्नुपर्ने हुन्छ। दाउदले के गर्यो? भाग्यो। तपाईँलाई म उत्साह दिन चाहन्छु अनि वार्निङ पनि दिन चाहन्छु, यदि तपाईँ त्यो अगुवा हुन जस्तो तीर बोकेर हिँडिरहनुहुन्छ भने एक दिन दाउद जस्तै तपाईँको राम्रो राम्रो मान्छे तपाईँले भन्दा बेसी शत्रु मार्ने व्यक्ति तपाईँले गुमाउनु हुनेछ। आज धेरैजना व्यक्तिले राम्रो राम्रो व्यक्तिहरू चाहिँ तीर बोक्दै हिँडेर गुमाइपठाएको छ। अनि जब हामी अगुवा भएर मण्डलीको व्यक्तिलाई तीर बोक्दै खेदिन्छौँ त्यतिखेर हामी सावल भएको हुन्छौँ भन्ने कुरा हामीलाई याद हुनु पर्यो। दाउद मुनि पनि शक्तिशाली व्यक्तिहरू थिए, दाउदले कसैलाई खेदैन, कसैलाई पनि खेदैन। इभन उसको विरुद्धमा नराम्रो काम गर्दा पनि उसलाई दण्ड दिएर मारेन कतिजनालाई। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीमा त्यो गुण हुनुपर्छ। आमेन भन्छ। तिमीहरूमा त्यो हृदय होस् जो ख्रिस्ट येशूसँग पनि थियो। एकदमै यो दुइटै कुरा हो, दुइटै कुरा, खालि एक कुरा मात्रै होइन, खालि एक कुरा मात्रै होइन। एउटा हाते श्रीमान श्रीमती पनि त्यही हो। बुढी चाहिँ जहिले न जहिले अधीनमा बसेको बसेकै, बुढा चाहिँ जाँड खाँदै आँदै कुटेको कुटै गरेको, त्यो लामोसँग चल्दैन, त्यो दोहोरो हुन्छ। आमेन भन्नुहोस् त। अनि बुढाले चाहिँ माया गरेकोमा गरेकै बुढी मान्छे, बुढीले चाहिँ टुप्पीमा टेकेको टेकेकै दोहोरो हुन्छ जहाँ पनि। तपाईँ चाहिँ छरेको छरेकै अनि जमिन चाहिँ सिमेन्ट छ भने कहाँ छर्नु, के हुन्छ? यो दुइटै कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, अगुवाहरू भनेको चाहिँ यस्तो अगुवाहरूलाई हामीले पछ्याउनु पर्छ जुन अगुवाहरू चाहिँ तपाईँलाई तपाईँको जीवनमा ईश्वरीय कुराहरू हस्तान्तरण गर्नु सकोस्। पावलले भनेको छ, के भनेको छ भन्दाखेरि रोमी 1:11 म तिमीहरूकोमा आउन चाहन्छु ताकि म तिमीहरूलाई केही आत्मिक वरदानहरू दिन चाहन्छु। आमेन भन्नुहोस् त। तपाईँले पहिलो तिमोथी 4:4 तपाईँले हेर्नुभयो भने 4:14-15 हेर्नुभयो भनेदेखि चाहिँ धर्मगुरुले तिमीमाथि हात राखिदिएर मिलेको वरदानहरूको हेलचेक्रे नगर भन्नुको मतलब चाहिँ नि तपाईँको धर्मगुरुहरूले नि तपाईँमाथि हात राख्दाखेरि तपाईँको जीवनमा केही न केही आउनुपर्छ। आमेन भन्नुहोस् न हो। अथवा तपाईँ धर्मगुरु हुनुहुन्छ भने तपाईँले त्यो मान्छेलाई हात राख्दा केही न केही जानुपर्छ, नत्र भनेदेखि के हुन्छ भन्नुहोस् त? त्यो खोलामा तपाईँले जाल हान्नुहुन्न जुन खोलामा माछा छैन। त्यो बल्बलाई तपाईँले राखिरहनुहुन्न जुन बल्ब बल्दै बल्दैन। बल्बलाई सुरक्षित राख, सुरक्षित राख त भनिन्छ, जलेको बल्ब पनि राखिरहँदछ कतिले। होइन प्रियहरू, म तपाईँलाई उत्साह पनि दिन चाहन्छु, चुनौती, अगुवालाई चुनौती दिन चाहन्छु। यस्तो समय आउँदैछ, पहिलाको जस्तो लाटा जमाना छैन। अब उदाहरणीय अगुवा छैन भनेदेखि ए दण्ड देला त्यो देला भनेर पनि मान्छेहरू बसिरहँदैन। उदाहरणीय अगुवा भएको खोज्दै खोज्दै जाला, किनभने मण्डली तपाईँ र मेरो होइन, मण्डली येशूको हो। अनि जसलाई मनपर्छ ऊ त्यही गोठाला, उहाँले मनपर्दो उहाँको हृदय अनुसारको गोठालो दिन्छ अनि मान्छे त्यतातिरै लाग्न सक्छ। तर तपाईँ असल मनपर्दो गोठाला हुनुहुन्छ भने अर्काको मण्डली आऊ भन्नु पर्दैन। एक दिन असल मण्डली खोज्दै आयो भने जा भन्नु पनि पर्दैन, किनभने त्यो मण्डली तपाईँको चर्च पनि होइन, तपाईँको के भन्छ भेडा पनि होइन, त्यो परमेश्वरको भेडा हो, परमेश्वरको मण्डली हो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। मेरो चाहिँ सिद्धान्त के छ भन्दाखेरि चाहिँ नि, मण्डलीहरू चाहिँ कस्तो हुनुपर्छ भने नि सास प्रश्वास जस्तो क्या, जानु चाहनेहरू पनि जानु सक्छ, आउनु चाहनेहरू पनि आउनु सक्छ, जानेलाई पनि प्रेम छ, आउनेलाई पनि प्रेम छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई नि यो पृथ्वीमा देखिने गरेको आशिषमध्ये बाइबलदेखि दोस्रोमा चाहिँ तपाईँको असल अगुवाहरू हो। यदि कसैले असल अगुवा पाएको छ भने उसले बाइबलभन्दा दोस्रो आशिषको कुरा पाएको हुन्छ, किनभने त्यो अगुवा हो जसले तपाईँलाई ठाउँमा गन्तव्यमा पुर्याउँछ। मोसा नभएको भए इजरायलीहरू मिश्र देशमा पुग्ने थिएन, यहोशू नभएको भएदेखि कनान देशभित्र इजरायलीहरू पुग्ने थिएन। अगुवा चाहिन्छ तपाईँ र मलाई विजय जीवन जिउनको लागि, महिमामा बढ्नको लागि। आमेन भन्नुहोस् त। यदि पावल जस्तो अगुवा नभएको भएदेखि थुप्रो मण्डली निर्माण हुने थिएन, आज पनि हामीले यो प्रकाशहरू पाउने थिएनौँ। त्यही कारणले गर्दाखेरि असल अगुवाको खाँचो हुन्छ हरेक ठाउँमा। आमेन। अनि अगुवाहरू सच्याउन, सुधार गर्न दिएका हुन्छन्। तपाईँले हेर्नुभयो भने दोस्रो तिमोथी 4:2-4 तपाईँले हेर्नुहोस्, दोस्रो तिमोथी 4:2-4। आज मैले अगुवाको विषयमा भन्दैछु, अर्को दिन फेरि समर्पणताको विषयमा पनि भनौँला तपाईँहरूलाई, हो कि एकदमै महत्त्वपूर्ण कुरा हो यो। दोस्रो तिमोथी 4:2-4 पढिदिनुहोस् त। भेट्नुभयो?
वचन प्रचार गर,
वचन प्रचार गर,
समय र बेसमयमा तत्पर बस,
समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्का।
अर्थी देऊ, हप्काऊ,
राम्रो सुन्नुहोस् है, अगुवाले कोही बेला हप्काउँछ पनि। अर्थी देऊ, आमा अलिकति हप्कायो भने त्यसको मात्रै चर्छ र नभन्नुहोस्। प्रेममा हप्काउनेहरूलाई हामीले सराहना गर्नुपर्छ। आमेन भन्नुहोस् त। बाइबलले भन्छ मानिसलाई सर्काउने भन्दा तपाईँकै फाइदाको लागि, मलाई रिस उठ्यो भनेर होइन। फेरि तपाईँ असल अगुवा र खराब अगुवा कसरी थाहा पाउनुहुन्छ? खराब अगुवाले आफूलाई रिस उठेको भरमा हप्काउँछ, असल अगुवाले उसको भलाइको लागि हप्काउँछ। सो यदि म असल अगुवा हो भने नि मलाई रिस उठेको छ, मलाई हानि गर्यो भनेर होइन, उनीहरूको जीवनमा यो कुराले आशिष रोकेको छ अनि त्यही कुरामा लागिरहन्छ भने त्यो मान्छेलाई आशिषित पार्नुको लागि कोही कोही बेला हप्काउनु पर्ने हुन्छ। आमेन भन्नुहोस् त। हप्काऊ भन्नुको मतलब चाहिँ मैले अघि भने विभिन्न किसिमले डर मात्रै देखाऊ भनेको होइन, व्यक्तिगत फाइदाको लागि चाहिँ कोही बेला हामीले हप्काउनु, मलाई रिस उठ्यो भनेर होइन, उनीहरूलाई आशिष दिनको लागि। अनि के भन्दैछ?
उत्साह देऊ,
अनि हप्काउँछ मात्रै होइन, असल अगुवाले चाहिँ उत्साह पनि दिन्छ। आमेन भन्नुहोस् त। हाम्रो परमेश्वरले चोट लाउनुहुन्छ अनि हाम्रो परमेश्वरले मलम पनि लाउनुहुन्छ। आमेन।
शिक्षा दिने कुरामा,
धैर्यमा शिक्षा दिने कुरामा नचुक, बुझेन भन्दैमा सिकाइरह। आमेन भन्नुहोस् त। हाम्रोले बुझेन दोहोऱ्याइरह, घुमी फेरि रुम्जेटार भनेको चाहिँ कसरी हुन्छ उसलाई सिकाऊ, धैर्यमा सिकाइरहनु। यस्तो किसिमको अगुवाहरू हामीलाई चाहिएको छ आजको दिनहरूमा। आमेन भन्नुहोस् त। धन्य हो त्यो विश्वासी जसले यस्तो अगुवा पाएको छ। आमेन। उत्साह पनि दिन्छ, हप्काउँछ पनि, सुधार पनि गर्छ, शिक्षा पनि दिन्छ। आमेन भन्नुहोस् त।
किनकि यस्तो समय आउँदैछ
किनकि यस्तो समय आउँदैछ,
जब तिनीहरू ठिक शिक्षालाई नसहने हुने,
किनभने तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्,
तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छन्
आफूलाई मन परेको कुरा के मजा लाग्छ त्यही मात्रै सुन्न चाहन्छन् भन्दैछ।
र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्
आफ्नो रुचि अनुसारको शिक्षकहरू, बाइबल प्रचार गर्ने होइन, वचन प्रचार गर्ने होइन, आफ्नो रुचि अनुसारको शिक्षा। केले तपाईँलाई नि मजा आउँछ? मजा आउनु मात्रै होइन, शिक्षामा मजा पनि आउनुपर्छ, शिक्षामा कोही बेला काट्ने दुख्नु पनि पर्छ। आमेन भन्नुहोस् त। ए मलाई ठोक्यो, मलाई ठोक्यो, तपाईँलाई नै ठोकेको नि, कहाँ अर्कोलाई ठोकेको? किनभने पिलो तपाईँको छ, अर्कोको कहाँ फुटाउनु? ऐजेरो तपाईँलाई लागेको छ, कहाँ अर्कोलाई काट्नु? त्यही कारणले गर्दा कतिपल्ट चाहिँ प्रेममा हप्काउनु पनि पर्ने हुन्छ, प्रेममा साँचो पनि बोल्नु पर्ने हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। यस्तो अगुवा भेट्नुभयो भने तपाईँको महिमामा बढिहाल्नुहुन्छ।
र सत्य कुरा सुन्नेदेखि तर्की जानेछन्
सत्य कुरा सुन्नदेखि तर्किने यस्तो मान्छेहरू छ। तपाईँले चाहिँ नि सत्य कुरा बोल्दा नतर्किनुहोस्, सत्य तितो हुन्छ। आमेन भन्नुहोस् त। मैले तपाईँलाई पिन्चे नहुनुहोस्, पिन्चे मान्छेलाई लागिहाल्छ, सत्य तितो हुन्छ। हालेलुया। लोभी नहुनुहोस् भने लोभी मान्छेलाई लागिहाल्छ। कति दिने विषयमा वचन गरेको।
र दन्ते कथाहरूतिर बराली जानेछन्।
दन्त्य कथातिर पनि बरालिने छन्, दन्त्य कथातिर बरालिने होइन, बाइबलमा आउनुपर्छ। आमेन भन्नुहोस् त। वर्डमा, वचनमा एकदमै महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा चाहिँ अब 4 पुग्यो, पुग्यो ल।
पुग्यो हजुर।
त्यही कारणले गर्दाखेरि हाम्रो अगुवाहरू चाहिँ आँखा खोल्न सक्ने हुनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँको हृदयको आँखा खोलियोस्, तपाईँको आँखा खोल, त्यो आँखा खोल्ने खालको अगुवा लिडर्सहरू तपाईँले पाउनुभयो भने तपाईँ महिमामा बढ्छ। यो अगुवा, जुन अगुवा, तर त्यो अगुवा, त्यो लिडर्सहरू चाहिँ जब येशूलाई पछ्याउने कोसिस गर्छ नि, कसैले यसरी भनेको छ, त्यो अगुवालाई पछ्याउनु भने जसले येशूलाई पछ्याउँछ। आमेन। त्यो अगुवाको सुन्नु भने जुन चाहिँ येशूलाई सुन्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि हामी नि अब हामी पर्फेक्ट छैनौँ, कुनै पनि पास्टर संसारमा पर्फेक्ट छैन, तर कमसेकम उसमा यो डिजायर हुनु पर्यो, यो इच्छा हुनु पर्यो कि म येशूलाई हेर्न चाहन्छु, येशूलाई पछ्याउन चाहन्छु, म येशूको सुन्न चाहन्छु, त्यही कुरा मानिसहरूलाई बोल्न चाहन्छु। आमेन भन्नुहोस् त। आफ्नो हृदयमा ऊ साफ हुनु पर्यो, ऊभित्र लोभ हुनु भएन, ऊभित्र के भन्छ अर्कालाई प्रयोग गरेर आफू माथि पुग्ने, के भन्छ एउटा अर्कालाई प्रयोग गरेर के भन्नु, अर्काको घर डढाएर आफ्नो रोटी सेक्ने खालको चाहिँ हुनु भएन। तपाईँले त्यस्तो किसिमको अगुवा कमी कमजोरी हुन्छ मान्छेको जीवनमा, तर उसको हृदयको पवित्रताको आधारमा, हृदयको सोझोपनको आधारमा त्यो अगुवालाई तपाईँले पछ्याउनुहोस्। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँको अगुवा पढेको छैन होला, तपाईँको अगुवाले धेरै खतरा वचन बोल्नु जान्दैन होला, तपाईँको वचनसँग, तपाईँको अगुवासँग, तर येशूको कुरालाई उसले हेर्छ र पछ्याउनु खोज्छ, ख्रिस्ट परमेश्वरलाई प्रेम गर्छ र उहाँको मार्गमा हिँड्नु चाहन्छ भने नि त्यो अगुवालाई तपाईँले नछोड्नुहोस्। त्यही अगुवाको अधीनतामा तपाईँ फल्नुहुनेछ, फुल्नुहुनेछ। हालेलुया। उन्नति हुने। तर ख्रिस्टकै भय छैन, परमेश्वरकै भय छैन त्यो अगुवासँग, परमेश्वरलाई प्रेमै गर्दैन त्यो अगुवाले। त्यो जिन्दगीभरि जुनैभरि तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँको केही पनि हुनेवाला छैन। त्यहाँ पढाइ नहुने स्कुलमा गएको जस्तो हो त्यो। पढाइ हुँदैन स्कुलमा, नानीहरू पढाएर कहाँ पास हुन्छ? त्यही कारणले गर्दाखेरि पढाइ हुने स्कुलमा चाहिँ तपाईँ र मेरो उन्नति हुन्छ। आमेन। म विश्वासीलाई आग्रह गर्नु, अगुवालाई आग्रह गर्न चाहन्छु, विशेष गरेर विश्वासीलाई भन्दा म अगुवालाई आग्रह गर्न चाहन्छु। हामीसँग धेरै क्वालिटी क्वालिफिकेसन छैन भने पनि हामी प्रभुको भयमा, प्रभुको प्रेममा परमेश्वरको मण्डलीलाई वास्ता गर्ने अगुवाहरू भयौँ भने उनीहरूको उन्नति हुन्छ। मैले देखेको छु सामान्य अगुवाहरू तर प्रभुको भय मान्ने त्यो अगुवाहरूको अधीनमा थुप्रो मान्छेहरू महिमामा वृद्धि भएको। आमेन। तर खतरा खतरा ज्ञानी नै भए तापनि हृदयको दशा नराम्रो भएको मान्छेहरूको उन्नति हुँदैन। भन्नुको मतलब दुई चारजना काम बिगार्ने जहाँ पनि हुन्छ। सुन्नुहोस् है, महिमित प्रभुको भय मान्ने अगुवाको मण्डलीमा दुई चारजना खराब होला, तर खराब अगुवाकोमा चाहिँ दुई चारजना मात्रै राम्रो हुन्छ, अरू सबै खराब। किनभने दुई चारजनाले मात्रै त्यो कुरालाई पक्रिन सक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी अगुवाहरू छौँ, म पास्टरलाई मात्रै अगुवा भन्दिनँ, हामी जो पुरानो विश्वासीहरू पनि हामी नयाँको लागि अगुवा हो। आमेन भन्नुहोस् त। हामी एल्डर होला, हामी डिकनहरू होला, हामी आमा झुन्डा सम्हाल्ने होला, हामी सन्डे स्कुल सम्हाल्ने होला, हामी सबै अगुवाहरू हौँ जसले चाहिँ जीवनद्वारा हामीले लिड गऱ्यौँ भने नि, तपाईँलाई थुप्रो ज्ञान भएन भने पनि नि येशूको जस्तो तपाईँको हृदय बनाउँदै जानुभयो, जति पढ्नु भएको छ त्यही सिकाउँदै जानुभयो भने तपाईँको मण्डलीहरू शक्तिशाली हुँदै जान्छ, आशिष हुँदै जान्छ, महिमामा परिणत हुँदै जान्छ। अनि म विश्वासीहरूलाई पनि भन्न चाहन्छु, यस्तो लिडर्सहरू, यस्तो अगुवाहरू पायो भने तपाईँले जीवनमा सबैभन्दा ठुलो धन पाउनु भएको हो।
जीवनमा सबैभन्दा ठुलो धन पाउनु भएको। यो चाहिँ पहिलो हो। आमेन भन्नुहोस् त। यो चाहिँ पहिलो हो। यो चाहिँ के अरे भन्नुहोस् त? पहिलो हो। साँचो अगुवाको अधीनमा आउनु पहिलो हो भन्नुहोस् त। साँचो मण्डलीमा आउनु पहिलो हो। प्रार्थना गर्ने अगुवाको अधीनमा आउनु पहिलो हो। वचनमा मेहनत गर्ने अगुवाको अधीनमा आउनु पहिलो हो। हृदय शुद्ध हृदयले प्रभुको सेवा गर्ने अगुवाको अधीनमा आउनु पहिलो हो। यहाँदेखि उता म तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामी आजलाई 4 बजेको छ, 4 बजीसम्मको समय हो। तपाईँ टाढा नजिक आउनु चाहनुहुन्छ, एकै तालमा म तपाईँलाई तर्साउन चाहदिनँ, भोलि पनि छ। त्यसले गर्दा यो पहिलो स्टेप हामीले सिक्यौँ। आमेन भन्नुहोस् त। पहिलो स्टेप हामीले के गर्यौँ? सिक्यौँ। अब अरू 3वटा स्टेप हामी भोलि सिक्नेछौँ, जसले हामीलाई एउटा महिमादेखि अर्को महिमामा वृद्धि हुँदै जान सिकाउँछ। मैले तपाईँलाई किन यो भनेको भन्दै गर्दाखेरि नि, यति साह्रो कोही कोही आमाहरू पनि लिडर हो। आमेन भन्नुहोस् त। आमाहरू तपाईँ छोराछोरीको अगुवा हो, तपाईँ आमाहरू छोराछोरीको अगुवा हो, बाबुहरू तपाईँको श्रीमतीको पनि अगुवा हो, सम्पूर्ण परिवारको अगुवा हो। म तपाईँलाई दोस्रो तिमोथी 1:3-5 पढिदिनुहोस्, यो पढेर म अन्त्य गर्न चाहन्छु। दोस्रो तिमोथी 3:1-5।
जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनामा सम्झन्छु,
जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनामा सम्झिन्छु,
म परमेश्वरलाई धन्यवाद दिन्छु,
म परमेश्वरलाई धन्यवाद दिन्छु,
जसको सेवा मेरो पिता पुर्खाले गरे झैँ म शुद्ध विवेकले गर्दछु।
जसको सेवा मेरो पिता पुर्खाले गरे चाहिँ म शुद्ध विवेकले गर्दछु।
तिम्रो आँसु सम्झँदा
तिम्रो आँसु सम्झँदा
रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ
रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ
र म आनन्दले भरिन सकूँ।
र म आनन्दले भरिपूर्ण हुन सकूँ।
मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ,
मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ,
त्यो विश्वास जो पहिले तिम्रे बोजै लोइसमा थियो, तिम्री आमा युनिसमा थियो, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ।
त्यो विश्वास जो पहिले तिम्रो बोझै लोइसमा थियो, तिम्री आमा युनिसमा थियो, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन। सुन्नुहोस् है, यहाँ के भन्दैछ भने राम्ररी सुन्नुहोस्, म यहाँ अन्त्य गरिहालेँ म, ल राम्रो सुन्नुहोस्। पहिला कहाँ थियो अरे विश्वास? निष्कपट विश्वास कसकोमा थियो अरे? बोजूकोमा, त्यस पछाडि आमाकोमा, अनि छोराकोमा। सुन्नुहोस् है, तपाईँ कस्तो हुनुहुन्छ तपाईँले त्यस्तै कुरा दिइराख्नुहुन्छ। उसको बोजूको निष्कपट विश्वास रहेछ, कसलाई दिइराख्यो? आमालाई दिइराख्यो। आमाको निष्कपट विश्वास रहेछ, कसलाई दिइराख्यो? तिमोथीलाई दिइराख्यो। भन्नुको मतलब खालि अगुवाको पास्टरको मात्रै होइन, तपाईँसँग पनि निष्कपट विश्वास हुनुपर्छ। जो तपाईँको निष्कपट विश्वास छ भने तपाईँले आफ्नो छोराछोरीलाई पनि त्यही दिनुहुन्छ। आमेन। तपाईँको छोराछोरीबाट नाति नातिनीलाई पनि त्यही दिन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक आमाहरू अगुवा हो, हरेक बाबाहरू अगुवा हो। तपाईँले निष्कपट विश्वास भएको लिडर्सहरूलाई पछ्याउनुहोस्, तपाईँ निष्कपट हुनुहुन्छ, त्यही निष्कपट पनि तपाईँले आफ्नो छोराछोरीलाई पनि दिनुहुन्छ। आमेन। र परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त रूपमा आशिष दिनुहोस्। छोटो प्रार्थना गरेर म अन्त्य गर्न चाहन्छु।